10 8, so start गर्दै गरौँ है।
हामी स्टार्ट गर्ने हो।
है। गुड मर्निङ एभ्री वान, सबैजना है।
आज चाहिँ हामी कन्जुगेट डिस्ट्रिब्युसन,
एकछिन है, म भनिहाल्छु। सबैजना भिडियो अन है, I want सबैजनाको भिडियो अन। अनि let's see अहिले आजको हिजोको जस्तै।
होइन दिदी, अलि
हजुर,
अलि भिडियो अन गर्न।
अलिकति ब्याकग्राउन्ड चेन्ज पनि गर्न मिल्छ, अप्सन छ होइन। सकेसम्म भिडियो अनै गरौँ, किनभने हिजोको पार्टिसिपेसन चाहिँ एकदम राम्रो थियो होइन। I want अझ मोर होइन। अनि त्यसमाथि कतिजना के भनिरहेको हुन्छ अनि कसले भनिरहेको पनि अलिकति कन्फ्युज हुन्छ क्या, त्यही भएर है। ल ओके, दिग्या
आज चाहिँ हामी कन्जुगेट डिस्ट्रिब्युसन र स्याम्पलिङको बारेमा पढ्छौँ। मैले मेरो स्लाइड सेयर गरेँ त। सो हामीले कभर गर्ने टपिकहरू चाहिँ आजको लागि चाहिँ फर्स्टमा चाहिँ क्वेसन डिस्कसन गर्छौँ हिजोको प्रोबेबिलिटी डिस्ट्रिब्युसनकै। त्यसपछि कन्जुगेट डिस्ट्रिब्युसनमा चाहिँ बिटा बाइनोमियल, डिरिक्लेट मल्टिनोमियल र नर्मल गामा पढ्छौँ। र स्याम्पलिङमा चाहिँ basics of Markov chain, Markov chain र transition matrix, Markov chain, Monte Carlo र गिब्स स्याम्पलिङको चाहिँ बेसिक्स मात्र पढ्छौँ आज चाहिँ। सो हिजो हाम्रो फर्स्ट क्वेसन चाहिँ अब बर्नौली डिस्ट्रिब्युसनको चाहिँ युज केस के हो भनेको थियो होइन। बर्नौली डिस्ट्रिब्युसन चाहिँ कुन चाहिँ केसमा युज हुन्छ भनेर एकदमै नै क्वेसन आइरहेको थियो। सो मैले क्वेरामा सर्च गर्दाखेरि चाहिँ अब सपोज हामीले चाहिँ कुनै पनि स्टुडेन्ट, हामीले चाहिँ स्कुलमा भएको कुनै पनि स्टुडेन्टलाई चाहिँ भोट गर्यो कि गरेन भनेर क्वेसन सोध्यो अरे, र त्यो स्टुडेन्टले भोट गर्यो भने चाहिँ सक्सेस र भोट गरेन भने फेलर भयो भने चाहिँ बर्नौली एक्सपेरिमेन्ट जस्तै भयो। र बर्नौलीको केसमा चाहिँ बर्नौली ट्रायल र बर्नौली एक्सपेरिमेन्ट सेम नै हुँदो रहेछ, भनेपछि सिङ्गल ट्रायल र सिङ्गल एक्सपेरिमेन्ट हुन्छ बर्नौलीमा चाहिँ। र यदि स्कुलभरिको सबै स्टुडेन्टलाई सोध्यो भने चाहिँ बाइनोमियल हुने रहेछ। सो डिफ्रेन्स चाहिँ यस्तो रहेछ। सो बाइनोमियलको केसमा चाहिँ ट्रायल र एक्सपेरिमेन्ट भनेको भिन्दा भिन्दै भयो, बर्नौलीमा चाहिँ सेम हुने रहेछ। के कन्फ्युजन छ स्टिल यहाँ?
छैन।
छैन।
सो अब नेक्स्ट क्वेसन चाहिँ बिटा र यो बिटा डिस्ट्रिब्युसनको पिडिएफमा चाहिँ एकदमै धेरै कन्फ्युजन भइरहेको थियो। सो अब यसलाई एक्सप्लेन गर्नलाई चाहिँ फर्स्टमा प्रोबेबिलिटी एक्जियम्स नै बुझौँ। प्रोबेबिलिटीको मेन रुलहरू चाहिँ अब कुनै पनि कुरालाई चाहिँ प्रोबेबिलिटी भन्नको लागि चाहिँ तिनवटा एक्जियमहरू चाहिँ सेटिस्फाई हुनुपर्छ। फर्स्ट एक्जियम चाहिँ नन नेगेटिभिटी हुनु पर्यो, भनेपछि कुनै पनि प्रोबेबिलिटी चाहिँ greater than or equal to 0 हुनु पर्यो। त्यस्तै गरेर एडिटिभ प्रपर्टी सेटिस्फाई हुनु पर्यो। यदि डिस्जोइन्ट इभेन्टहरू, यदि सिक्वेन्स अफ डिस्जोइन्ट इभेन्टहरू दिएको छ भने चाहिँ प्रोबेबिलिटी चाहिँ उनीहरूको युनियन हुन्छ। त्यस्तै गरेर नर्मलाइजेसन भनेको चाहिँ सबै प्रोबेबिलिटी भएभरको सबै प्रोबेबिलिटीको सम चाहिँ 1 हुनु पर्यो। तिनवटा प्रोबेबिलिटी चाहिँ सेटिस्फाई हुनुपर्छ कुनै पनि कुरालाई प्रोबेबिलिटी भन्नको लागि चाहिँ। सो अब हाम्रो हिजोको कन्फ्युजनको अनुसार चाहिँ हाम्रो चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन थियो। सो अब कन्टिन्युस डिस्ट्रिब्युसनमा चाहिँ अब हामीले एदेखि बीसम्मको प्रोबेबिलिटी निकाल्नु पऱ्यो भने चाहिँ यसरी निकाल्न सक्छौँ, एरिया फाइन्ड गर्नु पऱ्यो। अब यता चाहिँ सिङ्गल पोइन्ट ए को प्रोबेबिलिटी चाहिँ 0 हुन्छ सधैँ, यता इन्फाइनाइट नम्बर अफ पोइन्ट भएको कारणले 0 हुन्छ। अनि त्यसैले हामीले एरिया फाइन्ड गर्नलाई चाहिँ एरिया प्रोबेबिलिटी फाइन्ड गर्नलाई चाहिँ एरिया नै फाइन्ड गर्नुपर्ने हुन्छ कन्टिन्युसको केसमा चाहिँ। र कन्टिन्युस डिस्ट्रिब्युसनको केसमा चाहिँ यो यता भएको माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म सबै प्रोबेबिलिटीको इन्टिग्रेसन भन्नाले सबै एरियाको इन्टिग्रेसन गर्दाखेरि चाहिँ 1 आउनु पर्यो। इन्डिभिजुअल पोइन्ट चाहिँ 2 3 जहाँ भए पनि केही फरक पर्दैन, तर एरियाको इन्टिग्रल गरेपछि चाहिँ 1 आउनु पर्यो। जस्तै यता पनि यो रेड कलरको कर्भको एरिया इन्टिग्रेट गरेपछि चाहिँ 1 आउनु पर्यो, सबै कर्भको एरिया इन्टिग्रेट गरेपछि 1 आउनु पर्यो। यता भएको कुनै पनि पोइन्टहरू 2.5मा भए पनि केही फरक पर्दैन। तर यो डिस्क्रिट डिस्ट्रिब्युसनको केसमा चाहिँ पिएमएफ भनेकै प्रोबेबिलिटी हो। जस्तै 7मा भयो, अब यो प्रोबेबिलिटी अफ अब्टेनिङ 7 चाहिँ 6/36 छ, यो 6/36 चाहिँ 0 देखि 1को बिचमा नै हुनु पर्यो र प्रोबेबिलिटी एक्जियमहरू सेटिस्फाई गर्नु पर्यो।
डिस्क्रिट डिस्ट्रिब्युसनको केसमा चाहिँ। तर कन्टिन्युसको केसमा चाहिँ पिडिएफ भनेको प्रोबेबिलिटी होइन। यो पनि क्लियर भयो है सबैलाई? कसैलाई केही क्वेसन छ र यहाँ? सबैजना चुप लाग्यो, छैन होला।
छैन।
सो अब चाहिँ कन्जुगेट डिस्ट्रिब्युसन हेरौँ। कन्जुगेट डिस्ट्रिब्युसन पनि बिसपको बुकमा थियो। यो कन्जुगेट डिस्ट्रिब्युसनमा चाहिँ अब यदि पोस्टेरियर डिस्ट्रिब्युसन चाहिँ सेम प्रोबेबिलिटी डिस्ट्रिब्युसन फ्यामिलीको छ, प्रायर डिस्ट्रिब्युसन जस्तै नै प्रोबेबिलिटी डिस्ट्रिब्युसन फ्यामिलीको छ भने चाहिँ पोस्टेरियर र प्रायरलाई चाहिँ कन्जुगेट भन्छौँ। अनि त्यस्तै गरेर कन्जुगेट डिस्ट्रिब्युसनको मेन एडभान्टेज चाहिँ अब हामीले कुनै पनि पोस्टेरियर क्यालकुलेट गर्दाखेरि चाहिँ अब डिनोमिनेटरमा त इन्टिग्रल हुन्छ, नर्मलाइजेसन कन्सट्यान्ट, जसले गर्दाखेरि क्यालकुलेसन अलिकति गाह्रो हुन्छ। सो कन्जुगेट डिस्ट्रिब्युसन भयो भने चाहिँ हामी सिम्पली सम गर्न सक्छौँ प्यारामिटरहरू। त्यो चाहिँ अझै बढी बुझ्छ इक्जाम्पलहरू हेरेपछि चाहिँ। र कुनै कुनै कन्जुगेट डिस्ट्रिब्युसनको इक्जाम्पल चाहिँ बिटा बाइनोमियल, डिरिक्लेट मल्टिनोमियल। यो बिटा डिस्ट्रिब्युसन चाहिँ यो बेजियन स्ट्याटिस्टिक्समा चाहिँ बिटा डिस्ट्रिब्युसन कुनै पनि यदि लाइकलीहुड कुनै पनि डिस्ट्रिब्युसन जसको लाइकलीहुडमा चाहिँ सक्सेस र फेलर छ भने चाहिँ बिटा डिस्ट्रिब्युसन हाल्छु धेरै जसो चाहिँ प्रायरमा बेजियन स्ट्याटिस्टिक्समा चाहिँ। अनि त्यस्तै गरेर यदि मल्टिनोमियल लाइकलीहुड छ भने चाहिँ डिरिक्लेट हाल्छौँ, सक्सेस र फेलरवाला प्यारामिटर छ भने डिरिक्लेट हाल्छौँ र बिटा हाल्छौँ। त्यस्तै गरेर बिटा बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ अब कुन केसमा युजफुल हुनसक्छ त भने यदि कोइन टसलाई चाहिँ मोडलिङ गर्नु पऱ्यो भने, जस्तै हामी चाहिँ कोइन फ्याक्ट्रीमा गयो, कोइन फ्याक्ट्रीमा गएर कोइन पिक गर्यो ऱ्यान्डमली विथ प्यारामिटर्स अल्फा र बिटा। अल्फा र बिटा भनेको चाहिँ सेप प्यारामिटर हिजो हामीले पढाएको थियो। सो त्यो चाहिँ सेप प्यारामिटर भयो।
दिग्या,
हजुर,
I think कसै के भन्दै थियो अघि।
एउटा क्वेसन एक्चुली पहिलाको स्लाइडमा जाउँ न, भर्खर अगाडिको। सो यसमा चाहिँ अनि यसमा अघि ए होइन यसमै।
यसमा
सो यसमा चाहिँ के लेखेको छ भने पोस्टिरियर the same probability. So त्यो प्रायर र पोस्टिरियर चाहिँ कन्जुगेट डिस्ट्रिब्युसन भनेर छ होइन। खास यस्तो होइन र त्यो लाइकलीहुडसँग पो कन्जुगेट हुने हो त होइन। हामीसँग पहिला लाइकलीहुड हुन्छ अनि त्यो प्रायर चाहिँ यस्तो चुज गर्न खोज्छ कि जुन चाहिँ पोस्टिरियर आउँछ त्यो चाहिँ फेरि प्रायर बनाउन सकोस् भनेर। सो त्यो लाइकलीहुडको चाहिँ कन्जुगेट हो क्या अरे होइन,
प्रायर र पोस्टेरियर सेम नै हुने हो, एउटा डिस्ट्रिब्युसनहरू हो।
त्यो चाहिँ मैले बुझेको अनुसार चाहिँ
एउटै हुन्छ। त्यो प्रायर र पोस्टिरियरको रिलेसनसिप होइन कि प्रायर र लाइकलीहुडको चाहिँ लाइकलीहुडको कन्जुगेट चाहिँ प्रायर खोज्न खोज्छ हामीले होइन।
हामी लाइकलीहुडको कन्जुगेट प्रायर खोज्न खोज्छौँ, तर पोस्टेरियर र प्रायरको डिस्ट्रिब्युसन चाहिँ सेम नै आउँछ।
सो that अब एकचोटि
यहाँ अलिकति त्यही लाइकलीहुड चाहिँ पोस्टेरियर, त्यो प्रायर चाहिँ कन्जुगेट डिस्ट्रिब्युसन अफ लाइकलीहुड भयो होइन।
अनि सो that अब त्यो मल्टिप्लाई गरेपछि जुन चाहिँ पोस्टिरियर आउँछ त्यसलाई फेरि प्रायर भनेर युज गर्न पायो नि त नेक्स्ट इटरेसनमा। सो त्यसको लागि कन्जुगेट गर्ने हो होइन।
नै हो।
अर्को एउटा यसमै अर्को क्वेसन चाहिँ, क्वेसन भन्दा नि अब डिस्कसन पोइन्ट चाहिँ सेम प्रोबाबिलिटी डिस्ट्रिब्युसन फ्यामिली भनेकै के हो, अलिकति त्यसमा डिस्कसन गर्नु।
के के आइडिया छ अरूहरूलाई?
फ्यामिली त अलि भेग हुन्छ कि जस्तो लाग्यो। जस्तै एक्सपोनेन्सियल फ्यामिली भन्यो भने त सबै नै पर्ने भयो होइन, गामा पनि पर्ने भयो, सबै पर्ने भयो। तर डिस्ट्रिब्युसन नै सेम होइन, फेरि डिस्ट्रिब्युसन सेम भन्यो भने त प्यारामिटर पनि सेम भन्नु पर्ने भयो। फ्यामिली अलिक भेग हुन्छ जस्तो लाग्यो यसमा चाहिँ भन्दाखेरि पोस्टेरियर एन्ड प्रायर सेम।
भनेपछि अब सेम प्रोबाबिलिटी डिस्ट्रिब्युसन फ्यामिली भनेर अब जस्तै बिटा र बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ अब यस्तो भयो होइन। यदि हाम्रो प्रायर डिस्ट्रिब्युसन चाहिँ बिटा छ भने र हामीले बिटा र लाइकली बिटा र बाइनोमियल चाहिँ कन्जुगेट हो इच अदरको, लाइकलीहुड र प्रायर चाहिँ अब कन्जुगेट भएकोले प्यारामिटरहरू एड गरेर क्यालकुलेट गर्न सक्छ। त्यसपछि चाहिँ हाम्रो पोस्टेरियर डिस्ट्रिब्युसन पनि बिटा डिस्ट्रिब्युसन नै आउँछ।
सो जसको कारणले चाहिँ सेम प्रोबाबिलिटी डिस्ट्रिब्युसन फ्यामिली भयो। जस्तै यता तल पनि दिएको छ।
एउटा क्वेसन ल, त्यो त्यसमै त्यो यो कन्जुगेट भयो एकअर्काको भन्नुभएको थियो नि, त्यसले ठ्याक्कै भन्न चाहिँ के खोज्नु भएको हो, त्यही नै बुझिनँ मैले चाहिँ।
जस्तै फर्स्टमै इक्जाम्पल नै अब यो binomial posterior distribution under beta प्रायरमा चाहिँ हाम्रो प्रायर बिटा डिस्ट्रिब्युसन भयो। सो यो बिटा डिस्ट्रिब्युसन भयो र बाइनोमियल लाइकलीहुड भयो। त्यसपछि यिनीहरूलाई कम्प्युट गरेपछि चाहिँ यता चाहिँ अब बिटा डिस्ट्रिब्युसन नै आयो, जुन कि बिटा डिस्ट्रिब्युसनकै फ्यामिली भयो, सेम प्रोबाबिलिटी डिस्ट्रिब्युसनकै फ्यामिली भयो। अनि अर्को कुशलको क्वेसन चाहिँ के थियो भने, कुशल क्वेसन के थियो?
त्यो एकअर्काको कन्जुगेट हुन्छ भनेर भन्नुभएको थियो नि त।
सो एकदम सिम्पली भन्दा चाहिँ यस्तो कि अब यस्तो लाइकलीहुड हामीसँग हुन्छ होइन, अनि त्यसपछि कालो भएछ किन नदेखा हो
भनेपछि त्यो चाहिँ
त्यो आइथ्रीको इस्यु होला त्यो।
ए। सो एनिवे यो लाइकलीहुड छ अरे होइन, हामीसँग लाइकलीहुड हुन्छ। अनि त्यसपछि हामीले प्रायर एउटा यस्तो चुज गर्नु पऱ्यो कि होइन, यो मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ पोस्टेरियर आउँछ नि त, पोस्टेरियर आउँछ नि। सो यो पोस्टेरियर चाहिँ अब यो एउटा डाटा पोइन्ट आएर हामीले चाहिँ ले चाहिँ एउटा मात्र अहिलेको लागि होइन, सो एक लट डाटा आयो, त्यसमा चाहिँ हामीले प्रायर हालेर अनि एउटा पोस्टेरियर निस्क्यो होइन। सो अब नेक्स्ट इटरेसनमा होइन, अब यसलाई नै लगेर फेरि लाइकलीहुड बनाउन पाओस् भनेर के। सो अब यो मल्टिप्लाई गरेपछि हामीले यस्तो प्रायर चुज गर्नु पऱ्यो कि यस्तो यो मल्टिप्लाई गरेपछि त्यही चिज आओस् कि लाइकलीहुडकै फर्ममा आओस् कि पहिलाको लाइकलीहुड जुन फर्ममा थियो
यसलाई चाहिँ प्रायर हाल्नु पऱ्यो, प्रायर बनाउनु पऱ्यो।
प्रायरको फर्ममा हो, प्रायरको फर्म
ए प्रायर बनाउनु पऱ्यो, ए सरी यसलाई चाहिँ प्रायर बनाउन पाओस् भनेर कि त्यही फर्ममा आओस् भनेर, त्यो चाहिँ कन्जुगेट हुन्छ कि।
ए त्यस्तो त्यो फेरि त्यसलाई नै युज गर्ने भने जस्तै।
इटरेटिभली अनि यसलाई प्रायर बनायो होइन, फेरि अब यो पोस्टेरियर लग्यो प्रायर बनायो, अनि नयाँ नयाँ लट डाटा आउँछ त्यसलाई लाइकलीहुड बनायो होइन, अनि फेरि अर्को नयाँ पोस्टेरियर आउँछ, त्यसरी चाहिँ अनि फेरि फेरि यसलाई प्रायर लग्यो होइन, त्यसरी प्रायर चाहिँ अपडेट हुँदै जान्छ कि। अनि
हस्।
सुरेश सरले पनि मेसेज पठाउनु भएको छ, इनकेस कसैलाई चाहिँ क्लियर हुन्छ कि कन्जुगेट डिस्ट्रिब्युसनको मिनिङ।
हेलो, सुनिरहेछ?
सुनि
तर मेरो स्क्रिनै ब्ल्याक आइरहेको छ,
गरेर अन गर्नु न फेरि एकचोटि सेयर।
सबैको स्क्रिन ब्ल्याक आइरहेको हो।
ओ
यो
स्क्रिन सेयर अफ गरेर अन गर्नु।
आरती स्टप गरिदिनु न एकचोटि सेयरिङ दिव्या दिदीको।
सेयरिङ पनि गर्नु मिल्दैन।
है, Just a minute.
फेरि रिसेयर गर न स्क्रिन। त्यो माथि होभर गर्दाखेरि एउटा ड्रप डाउन मेनु आउँछ होला त्यसमा।
ओके, आयो आयो।
ल मैले ठ्याक्कै स्टप गरिदिएँ, फेरि स्टार्ट फेरि सेयर गर्दा।
मेरो स्क्रिन सेयर नै छ जस्तो छ।
फेरि एकचोटि सेयर गर त, मैले एकछिन ठ्याक्कै भर्खर स्टप गरिदिएको थिएँ।
भोइस सेयर भयो।
अब आयो।
सरको म्यासेज के थियो
सुरेश सरले चाहिँ कन्जुगेट डिस्ट्रिब्युसनको लागि सिम्पल वेमा अलिकति लेखिदिनु भएको छ।
दिक्या।
भन।
अलि माथिको स्लाइडमा जाऊ त, अनि त्यही डेफिनेसनमा जाउँ न।
कुन चाहिँ डिस्ट्रिब्युसन?
सो यहाँ चाहिँ मेन चाहिँ के भन्न खोजेको, जस्तै कि हामीले वास्तवमा के हो भने चाहिँ प्रायः हामीले जे चुज गर्न पनि पाउँछौँ, लाइकलीहुड भनौँ न, त्यो जे चुज गर्न पाउँछौँ, अनि हाम्रो पोस्टेरियर जे आउन पनि सक्छ होइन। जस्तै कि हामीले normal distribution as a prior as a likelihood पनि युज गर्न सक्छौँ, नर्मल डिस्ट्रिब्युसन विथ गामा पनि युज गर्न सक्छौँ, जस्तै बाइनोमियल विथ अब नर्मल पनि हामीले त्यस्तो चुज गर्न सक्छौँ। तर मेन चाहिँ के हुन्छ नि त, हामीले लाइकलीहुड इन्टु प्रायर गर्दा चाहिँ हाम्रो क्यालकुलेसन सजिलो बनाउनलाई चाहिँ हामी धेरै जसो चाहिँ त्यही कन्जुगेट पेयरहरू चाहिँ चुज गर्छौँ क्या। जस्तै कि बिटा बाइनोमियल हामी किन चुज गर्यो भने चाहिँ हामीले त्यो म्याथ गर्नलाई सजिलो होस् भनेर मात्र गरे हो कि, त्यति मात्र हो त्यो कन्भेन्सन चाहिँ त्यो हो कि। त्यो बाइनोमियलसँग मैले बाइनोमियल त्यस्तो चुज गर्न पनि मिल्थ्यो, तर मेन प्रब्लम के हुन्छ भने त्यस्तो चुज गर्दा चाहिँ मेरो क्यालकुलेसन गर्न मलाई अप्ठ्यारो हुन्छ कि। तर सजिलो के हुन्छ भने कन्जुगेट डिस्ट्रिब्युसन भनेको त्यो मैले बाइनोमियल चुज गरेँ, मैले बिटा एज अ प्रायर राखेँ भने चाहिँ मैले त्यो इजिली हातैले भनौँ न पिस अफ पेपरमा चाहिँ त्यो मैले म्याथ गर्न सक्छु कि। त्यही भएर त्यसलाई कन्जुगेट डिस्ट्रिब्युसन भने हो कि। अनि यो स्लाइडमा छ नि, if the posterior are in the same probability distribution family as the prior, वास्तवमा के भन्न खोजिरहेको छ जस्तो लाग्यो भने चाहिँ, जस्तै कि मेरो प्रायर चाहिँ बिटा छ भने पनि पोस्टेरियर पनि बिटा डिस्ट्रिब्युसन आउँछ, तर मेरो प्यारामिटर छ नि ए र बी, त्यो चाहिँ फरक फरक आउँछ। Like same probability distribution family हो, तर प्यारामिटर चाहिँ फरक फरक हुन्छ चाहिँ भन्न खोजिरहेको छ कि त्यो स्लाइडमा।
जे होस्, त्यो पछाडि चाहिँ the likelihood and prior are called conjugate भन्नुपर्ने होइन
यहाँ चाहिँ मिस्टेक छ, the prior and likelihood are त्यहाँ हुनुपर्ने हो।
पछाडि।
अनि यो डिस्ट्रिब्युसन फ्यामिली भन्न मिल्छ त यसमा चाहिँ?
बिटा डिस्ट्रिब्युसनलाई एउटा फ्यामिली भनेको जस्तो होला होइन, प्यारामिटर चाहिँ फरक फरक।
भन्नाले तर डिस्ट्रिब्युसन फ्यामिली भन्दाखेरि त एक्सपोनेन्सियलको फ्यामिली भनेर भन्छ नि प्रायः त, होइन र? एक्सपोनेन्सियलको फ्यामिली भने गामा पनि पऱ्यो, अनि अरू यता गामा त पर्छ पर्दैन क्या,
हो, एक्सपोनेन्सियलको फ्यामिली भनेको सबै पर्यो, तर बिटा डिस्ट्रिब्युसन होइन, तर बिटा डिस्ट्रिब्युसनको फ्यामिली भन्यो भने त फेरि लाइक बिटा डिस्ट्रिब्युसनको फ्यामिली पनि भन्न पाएन होइन र हामीले।
गसियनहरू तिनीहरू पऱ्यो।
त्यो लुकअप गर्दाखेरि त्यो प्रायर एन्ड लाइकलीहुडको सट्टा प्रायर एन्ड पोस्टेरियरै छ है कन्जुगेट डिस्ट्रिब्युसनको। अनि प्रायरको लाइकलीहुडको आउँदाखेरि चाहिँ conjugate prior for the likelihood function छ है। सो अघिको स्टेटमेन्ट ठिकै छ। त्यो पोस्टेरियर त्यो डिस्ट्रिब्युसनहरूकोमा चाहिँ कन्जुगेट डिस्ट्रिब्युसन भने हो, तर त्यो लाइकलीहुड फङ्सनसँग रिलेट गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो प्रायर त्यसलाई चाहिँ कन्जुगेट प्रायर भनेर त्यसरी चाहिँ लेखिरहेको छ है।
यो पोस्टेरियर नै हो होइन?
यसो हेर्दाखेरि चाहिँ।
अब यस्तो यस्तो होइन र, अब जस्तै महेन्द्रले भनेकै अनुसार होइन, अब यता हाम्रो बिटा प्रायर भयो र बाइनोमियल लाइकलीहुड भयो। सो यो बिटा प्रायर र बाइनोमियल लाइकलीहुडमा चाहिँ अब हामीले डिरेक्टली प्यारामिटरमा भएको पावर्सहरू एड गर्न पायो। सो क्यालकुलेसन इजी भयो। यदि बाइनोमियल लाइकलीहुड र नर्मल प्रायर भएको भए मिल्दै मिल्दैन थियो यस्तो गर्न, सो क्यालकुलेसन गाह्रो हुन्थ्यो। सो कन्जुगेट डिस्ट्रिब्युसन युज गर्नेको फाइदा चाहिँ क्यालकुलेसन इजी हुन्छ। जस्तै कन्जुगेट डिस्ट्रिब्युसनै भएको प्रायर युज गर्छु धेरै जसो चाहिँ, जसले गर्दाखेरि क्यालकुलेसन इजी होस् भनेर। त्यस्तै गरेर कन्जुगेट डिस्ट्रिब्युसनको इक्जाम्पलहरू यिनीहरू भयो। अब बिटा बाइनोमियलको इक्जाम्पलको लागि चाहिँ बिटा बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ अब सपोज हामी कोइन फ्याक्ट्रीमा गयो र हामीले कुनै पनि कोइन पिक गऱ्यो ऱ्यान्डमली, जसको बिटा प्यारामिटर्स अल्फा र बिटा छ अरे, र त्यो पिक गरेको कोइनलाई चाहिँ टस गर्यो एन टाइम्स, र C1 head आयो र C2 tail आयो भने चाहिँ प्रोबेबिलिटी अफ C1 head र C2 tail calculate गर्नु पर्यो भने अब हामीले बिटा बाइनोमियल डिस्ट्रिब्युसन युज गरेर क्यालकुलेट गर्न सक्छौँ। बाइनोमियल लाइकलीहुड र बिटा प्रायर युज गरेर क्यालकुलेट गर्न सक्छौँ। यता चाहिँ हामीले के के दिएको छ? अल्फा र बिटा दिएको छ, थिटा त दिएको छैन, बिटा प्यारामिटर दिएको छ तर बायस अफ the coin दिएको छैन। सो अब यसमा चाहिँ हामीलाई बायस अफ the coin छ प्लस सेप प्यारामिटरहरू पनि छ। सो अब हामीले बायस अफ the कोइनलाई चाहिँ रिमुभ गर्नुपर्ने भयो, किनभने हामीसँग त bias of the coin available छैन डेटामा। सो बाइनोमियल र बिटा राख्यो होइन, त्यसपछि यता क्यालकुलेट गर्दै जाँदाखेरि हामी हिजो पढेको अनुसार अब यस्तो खालको फङ्सन, यस्तो खालको इन्टिग्रेसनलाई चाहिँ हामी यसरी लेख्न मिल्थ्यो, गामाको फर्ममा लेख्न मिल्थ्यो। हामीले बिटा डिस्ट्रिब्युसनमा पनि त्यही नै गरेको थियो। बिटा डिस्ट्रिब्युसनको नर्मलाइजेसन कन्सट्यान्टलाई चाहिँ गामा फर्ममा लेखेको थियौँ। सो हामीले यसरी गामाको फर्ममा लेखेर थिटालाई इन्टिग्रेट आउट गऱ्यौँ। इन्टिग्रेट आउट गर्ने भन्नाले चाहिँ अब हाम्रो इक्वेसनमा चाहिँ अपियर हुँदैन थिटा चाहिँ। र हामीले definition of beta distribution use गरेर बिटाको फर्ममा लेख्यौँ। सो हामीले जब बायस अफ the coin दिएको हुँदैन त्यही पनि अल्फा र बिटा युज गरेर चाहिँ बिटा बाइनोमियलको फर्मुला युज गरेर भ्यालु फाइन्ड गर्न सक्छौँ इन्टिग्रेट आउट गरेर। सो इन्टिग्रेट आउट गर्नेको मेन एडभान्टेज चाहिँ त्यही हो। हामीले कुनै पनि प्यारामिटरहरू चाहिँ रिमुभ गरेर भ्यालु फाइन्ड गर्ने, अलिक सिम्पल बनाउनको लागि।
पछि पनि युजफुल हुन्छ यो कन्सेप्ट चाहिँ। सो अब binomial posterior distribution under beta prior त्यो कन्जुगेट गरेको चाहिँ यता छ।
हाम्रो कन्जुगेट पेयर चाहिँ कसरी थाहा हुन्छ भन्नाले पहिले प्रिडिफाइन हुन्छ कि?
कन्जुगेट पेयर चाहिँ कसरी थाहा हुन्छ भन्नाले यो हाम्रो बाइनोमियल लाइक्लिहुडको फर्मुला भयो यो। यता चाहिँ थिटा र वान माइनस थिटा प्यारामिटर छ। अनि त्यस्तै गरी बिटा प्रायरमा पनि थिटा र वान माइनस थिटा प्यारामिटर भयो। सो सिमिलर सिमिलर प्यारामिटर भएकोले यिनीहरू चाहिँ अब यिनीहरूको पावरमा भएको टर्म्सहरू एड गर्न सकियो। यसो यस्तो सिमिलर सिमिलरवाला प्यारामिटरहरूको कन्स्ट्रक्ट छ भने चाहिँ एड गर्न सक्छौँ।
त्यही अघि सिमिलर डिस्ट्रिब्युसन फ्यामिलीको कुरा।
अब त्यस्तै अब हेर, यो बिटा प्रायरको सट्टा नर्मल डिस्ट्रिब्युसन भएको भए त सिमिलर हुँदैन थियो प्यारामिटर, थिटा नै हुँदैन नर्मल डिस्ट्रिब्युसनमा, सो एड गर्न मिल्दैन थियो। सो त्यो चाहिँ कन्जुगेट भएन। यदि लाइक्लिहुड र प्रायरको प्यारामिटर एड गर्न सक्छौँ भने त्यो चाहिँ कन्जुगेट भयो।
एउटा क्वेसन ल दिदी, अब जस्तो त्यो भर्खर भन्नु पनि सिमिलर प्यारामिटर छ यो बाइनोमियल र बिटाको, अब त्यही हिसाबमा हेर्ने हो भने त दुईवटा बाइनोमियल लियो भने पनि तिनीहरू पनि कन्जुगेटै देखिन्छ नि, होइन र?
दुईवटा बाइनोमियल लियो भने पनि कन्जुगेटै देख्नुपर्ने हो।
कन्जुगेट हो तिनीहरू कि होइन जस्तो लाग्यो अघि भने अनुसार त।
जस्तै अब जस्तै होइन, कुन चाहिँ केसमा दुईवटा बाइनोमियल युजफुल हुनसक्छ त्यसमा पनि भर पर्छ, किनभने अब सिङ्गल बाइनोमियलबाट नै आउँछ बाइनोमियलको प्यारामिटर। अब एन फ्याक्टोरियल, अब जस्तै नम्बर अफ काउन्ट दिएको छ र सक्सेस अफ इच भ्यालु दिएको छ भने अब किन त्यो ट्वाइस मल्टिप्लाई गर्ने कुरा पनि आउँछ। तर यो बाइनोमियल इन्टु बाइनोमियल चाहिँ कन्जुगेट हो कि होइन, म पनि कन्फ्युज भएँ।
यस्तो यस्तो होइन र?
हुनुपर्छ जस्तो लाग्यो।
यसमा अब यो एक्जाम्पलमा त त्यही दिइरहेको छ नि होइन, लाइक्लिहुड हाम्रो लाइक्लिहुड चाहिँ बाइनोमियल लिएको छ र प्रायर चाहिँ बेटा डिस्ट्रिब्युसन लियो नि त। अनि जुन हाम्रो बेज रुलबाट पोस्टेरियर निकाल्न खोज्यो होइन, अब हेऱ्यो भने पोस्टेरियर क्यालकुलेसन गर्दै गएपछि लास्टमा त बेटा डिस्ट्रिब्युसन नै आएको छ नि त, सेम जुन फ्यामिली चाहिँ प्रायरकै थियो। अनि त्यो भएर चाहिँ यो बेटा र बाइनोमियल चाहिँ कन्जुगेट भयो। तर यदि हामीले प्रायर चाहिँ बाइनोमियल लिएको भए यदि बाइनोमियल नै आयो भने पोस्टेरियर त्यो केसमा चाहिँ हुन्छ, नत्र हुँदैन। सेम भन्नाले सेम प्रायर र लाइक्लिहुड सेम हुँदैमा हुने होइन कि त्यो गरेपछि पोस्टेरियर क्यालकुलेसन गरेपछि चाहिँ प्रायर र पोस्टेरियर सेम आयो भने मात्र हुने हो होइन?
त्यही हुनुपर्ने। सो बिटा गऱ्यो भने पनि प्रायर र पोस्टेरियर त सेम नै आउँछ। C1 plus C3 र C2 plus C4 हुन्छ। सो त्यो पनि कन्जुगेटै हुनु पऱ्यो त्यसो भए। ठिकै छ, यो हामी सर्च गरेर भोलि भनौँला है। सो अब अर्को इक्जाम्पल चाहिँ अर्को अब यता चाहिँ अब कन्जुगेट भएको देखाइरहेछ। सो अब डिरिक्लेट मल्टिनोमियल डिस्ट्रिब्युसन चाहिँ अब नेक्स्ट कन्जुगेट डिस्ट्रिब्युसन भयो। अब डिरिक्लेट मल्टिनोमियलबाट चाहिँ हामीले डाइस रोललाई मोडल गर्न सक्छौँ। जस्तै यता चाहिँ बिटा बाइनोमियलको केसमा चाहिँ हामी कोइन फ्याक्ट्रीमा गएर कोइन एट ऱ्यान्डम पिक गरेको थियौँ। अब डिरिक्लेट मल्टिनोमियलमा चाहिँ डाइस फ्याक्ट्रीमा गएर डाइस एट ऱ्यान्डम पिक गर्न सक्छौँ विथ सर्टेन प्यारामिटर। अनि त्यसपछि डाइसलाई टस गरेर अब इच साइडको काउन्टहरू काउन्ट गरेर यस्तै प्रोसेसमा यता बाइनोमियल लाइक्लिहुड र बिटा प्रायर गरेको जस्तै त्यहाँ चाहिँ डिरिक्लेट प्रायर र मल्टिनोमियल लाइक्लिहुड गरेर फाइन्ड आउट गर्न सक्छौँ। त्यहाँ पनि इन्टिग्रेट आउट गर्न सक्छौँ। यो चाहिँ प्रोसेस चाहिँ सेम हो भनेर मैले देखाएको छैन यहाँ चाहिँ। सो अब posterior multinomial under Dirichlet prior चाहिँ कसरी गर्छु भने यो पनि कन्जुगेट डिस्ट्रिब्युसन भयो, किनभने प्यारामिटरहरू चाहिँ अब सेम छ। अनि त्यस्तै गरेर अब पोस्टेरियर फाइन्ड आउट गरेपछि पनि डिरिक्लेट नै आउँछ। सो डिरिक्लेट पोस्टेरियर र प्रायर सेम भयो, सो यो पनि कन्जुगेट नै भयो। यो चाहिँ कसरी गरिरहेको छ भने फर्स्टमा बेज रुल लगाएको छ, अनि बेज रुलमा लाइक्लिहुडमा मल्टिनोमियल र डिरिक्लेट प्रायरमा गरिरहेछ। यो सबैले बुझेको छ। यसमा थिटा भनेको प्यारामिटर भयो र सी भनेको चाहिँ काउन्ट अफ अ डाइस। वानदेखि अब सिक्स साइडेड डाइस छ भने वानदेखि सिक्ससम्म आउने काउन्टहरू भयो।
यो थिटा भनेको चाहिँ बायस भयो, 1देखि 6सम्मकै बायस भयो र अल्फा चाहिँ सेप प्यारामिटर भयो। त्यसपछि यो बेज रुल लगायो र मल्टिनोमियल लाइकलीहुड र डिरिक्लेट प्रायर राख्यो अनि क्यालकुलेट गर्यो। अनि डिरिक्लेट नै आयो पोस्टेरियर पनि। So slope of the posterior is exactly like the prior with counts added the parameter. Shape of the posterior भन्नु खोजेको चाहिँ है। त्यसपछि एउटा नर्मल गामा डिस्ट्रिब्युसन भन्ने पनि छ, जुन चाहिँ नर्मल डिस्ट्रिब्युसनको कन्जुगेट प्रायर हो। अनि अननोन मिन र भेरिएन्स भएको केसमा चाहिँ हामीले नर्मल गामा डिस्ट्रिब्युसन युज गर्न सक्छौँ। अब हामीले अघि नै हेरेको थियौँ कि इन्टिग्रेट आउट पनि गर्न सक्छौँ नि त प्यारामिटरहरू। सो नर्मल गामा डिस्ट्रिब्युसनबाट अननोन मिन र भेरिएन्सलाई इन्टिग्रेट आउट गरेर काम गर्न सक्छौँ। सो यो चाहिँ नर्मल।
के छ
सो के क्वेसन सोधेको तिमीले?
भन्नाले यो नर्मल गामा भन्नाले नर्मल गामा एउटा छुट्टै फ्यामिली हो कि या नर्मलको चाहिँ गामा डिस्ट्रिब्युसन कन्जुगेट हो भन्नु खोज्छ?
यो नर्मल गामा, नर्मल डिस्ट्रिब्युसनको लागि नर्मल गामा प्रायर हाल्नुपर्छ कन्जुगेट पार्नको लागि।
यो छुट्टै नै फ्यामिली हो डिस्ट्रिब्युसनको।
अब यसमा चाहिँ के छ भने डेरिभेसन चाहिँ कसरी गर्न सक्छौँ भने यदि एक्स भनेको हाम्रो डेटा पोइन्ट हो रे, गसियन डिस्ट्रिब्युसनबाट स्याम्पल गरेको भने यो नर्मल डिस्ट्रिब्युसनको फर्मुला चाहिँ हामीले प्रिसिसनको टर्ममा लेखेको यो चाहिँ। त्यसपछि यता चाहिँ के गरेको छ भने म्यु र ल्याम्डा भनेको चाहिँ मिन र प्रिसिसन भयो र नर्मल गामा चाहिँ यसरी नर्मल गामा भनेको चाहिँ नर्मल इन्टु गामा भयो। सो अब सी ल्याम्डा भनेको प्रिसिसन छ भने यो प्रिसिसनको टर्ममा लेख्यो, नर्मल डिस्ट्रिब्युसन प्रिसिसनको टर्ममा लेख्यो। अनि यो चाहिँ गामा डिस्ट्रिब्युसन हो। हिजो हामीले गामा फङ्सन पढाएको थियो, यो चाहिँ गामा डिस्ट्रिब्युसन भयो। अनि नर्मल गामा भनेर यसरी डिफाइन गर्यो। अनि नर्मल गामाको टर्म्सहरू प्यारामिटरहरू हेर्दाखेरि नर्मल डिस्ट्रिब्युसनकै प्यारामिटरसँग सिमिलर छ। सो त्यसैले नर्मल गामा चाहिँ conjugate prior for normal distribution गर्न सक्छौँ। अनि normal gamma itself is a PDF हो। सो यिनीहरूको हामीले अघि नै पढेको जस्तै माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म कुनै पनि एरिया अन्डर the कर्भको भ्यालु चाहिँ 1 आउनुपर्छ नि त पिडिएफ भयो भने। सो यता पनि यसको भ्यालु 1 आउनुपर्छ, यता चाहिँ 1 छुटेको छ। सो यति टर्मको भ्यालु चाहिँ यो भयो। सो त्यसपछि बेज रुल अनुसार चाहिँ यसरी लेख्न सक्छौँ। त्यसपछि यो न्युमेरेटरको भ्यालु चाहिँ यो अगाडिको टर्म चाहिँ यो भयो नर्मल गामा, अगाडिको टर्म नर्मल गामा भयो, अनि पछाडिको लाइकलीहुड चाहिँ नर्मल भयो, प्रायर नर्मल गामा र लाइकलीहुड नर्मल डिस्ट्रिब्युसन भयो र यिनीहरूको भ्यालु सब्सटिट्युट गऱ्यौँ हामीले। त्यसपछि यो आयो। अनि चाहिँ अलिक सिम्पल बनाउनको लागि हामीले यताको टर्महरूलाई रिप्लेस गऱ्यौँ। रिप्लेस गरिसकेपछि भ्यालु यो आयो। त्यसपछि चाहिँ यता सब्सटिट्युट गऱ्यौँ र नर्मल गामाको भ्यालु आयो। त्यसपछि यो चाहिँ हामी नेक्स्ट टाइम कोड गर्दाखेरि युज गर्छौँ। यो चाहिँ अहिले चाहिँ यो नर्मल जे होस् नर्मल डिस्ट्रिब्युसनको पनि नर्मल गामा प्रायर हुन्छ।
यसमा दिदी, यसमा नर्मलको हामीले गसियनको गसियन नै हुन्छ भन्ने थियो। अनि जस्तै टेबल हेर्दा चाहिँ त्यहाँ कन्जुगेट प्रायरमा टेबल हेर्छ एउटा नर्मल विथ नोन भेरिएन्स छ भने नर्मलै conjugate prior, known mean mu छ भने इन्भर्स गामा अरे, के हो नोन म्यु मिन म्यु छ भने गामा, अनि दुइटै नोन छैन भने चाहिँ नर्मल गामा त्यस्तो त्यस्तो छ के हो त्यसमा डिस्कसन हुन्छ।
जे होस् हामीले चाहिँ अननोन मिन र भेरिएन्सको केसमा गरेको यो चाहिँ।
यो कुरा त्यो बिसपको बुकमा पनि थियो जस्तो लाग्यो होइन। त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि, if I remember correctly होइन, जस्तो नर्मलमा दुईवटा प्यारामिटर हुन्छ नि त होइन, म्यु र सिग्मा वा मिन र भेरिएन्स होइन। अनि हामीले यदि मिनलाई मात्रै के अरे मिन प्रायर चाहिँ मिनमा मात्रै प्रायर राख्ने हो, भेरिएन्स चाहिँ फिक्स राख्ने हो भने चाहिँ मिन भनेको अब नर्मलको एक्सपोनेन्ट पार्टमा मात्रै हुन्छ नि त, एक्सपोनेन्टको बाहिर हुँदैन नि त।
अनि त्यो बेलामा चाहिँ नर्मल प्रायर राख्न मिल्छ कि यदि मिन मात्रै चाहिँ हाम्रो अनसर्टेन भेरिएबल हो, अननोन जस भेरिएबल हो, जुनलाई चाहिँ हामीले एउटा ऱ्यान्डम भेरिएबल जस्तो मानेर प्रायर राख्न खोजिरहेको छ भने मिनमा चाहिँ हामीले नर्मल राख्न मिल्छ। तर मिन चाहिँ नोन जस्तो गर्ने अनि भेरिएन्स चाहिँ अननोन जस्तो मान्ने वा भेरिएन्स अननोन छ भनेर त्यसमा भेरिएन्समा मात्र प्रायर राख्नु पऱ्यो भने चाहिँ भेरिएन्स भनेको हाम्रो एक्सपोनेन्टको माथिको टर्ममा पनि हुन्छ तर बाहिरको टर्ममा पनि हुन्छ नि त। अनि त्यही भएर त्यसमा चाहिँ इन्भर्स गामा राख्नुपर्छ, भेरिएन्समा इन्भर्स गामा राख्नुपर्छ। अनि त्यो दुइटाको कम्बिनेसन, अब मिन र भेरिएन्स दुइटैमा अननोन मान्ने हो भने मिनको लागि नर्मल अनि भेरिएन्सको लागि गामा राखेर अनि त्यो दुइटै कम्बाइन्ड एउटै प्रायर टर्ममा आउँछ अनि त्यो चाहिँ नर्मल गामा डिस्ट्रिब्युसन हुन्छ टाइपको लजिक थियो जस्तो लागेको थियो त्यहाँ।
यो इन्भर्स गामा।
सो नर्मल गामा चाहिँ जेनरल, अलिक जेनरलाइज टाइपको भयो, अर्को चाहिँ केस स्पेसिफिक भयो।
त्यस्तै नै छ। अनि विपिनले चाहिँ त्यो सेयर गरिदियो है पेज नम्बर त्यो बिसपको बुकको
हुन्छ।
हामीले त्यो ग्रुपमा।
यसको अझै जनरल फर्म त नर्मल इन्भर्स गामा चाहिँ अझै जनरल फर्म होला, किनभने नर्मल गामा चाहिँ हामी यो भेरिएन्स भन्दा पनि यो भेरिएन्सको इन्भर्स प्रिसिजनलाई लिइरहेको छौँ है यहाँ,
हजुर,
ए त्यो अब प्रिसिजन लिने कि भेरिएन्स लिने त त्यो कस्तो, त्यो त प्यारामिटराइजेसन चोइसमा नि भर पर्ने कुरा हो होइन, न त त्यो दुइटा त एउटै एउटै भन्नाले कि त प्रिसिजन मात्र लिन्छ कि त भेरिएन्स मात्र लिन्छ नि त होइन।
यो म्यु र प्रिसिजन।
भन्नाले दुइटै करेक्ट, तर कुन प्यारामिटराइजेसन चाहिँ हाम्रो केसमा प्रिफर गर्ने भन्ने हो जस्तो लागेको थियो।
त्यही हो। सो नर्मली चाहिँ हाम्रो गसियन नर्मल डिस्ट्रिब्युसन हेऱ्यो भने म्यु र भेरिएन्स भनेर भन्छौँ, तर यहाँ चाहिँ म्यु र प्रिसिजन छ मात्र भन्न खोजेको। त्यो ल्याम्डा भनेको प्रिसिजन हो कि
प्रिसिजन होइन, वान बाई भेरिएन्स होइन।
वान बाई भेरिएन्स हो है। त्यही भएर प्रिसिजन लिएको भएर चाहिँ नर्मल गामा भयो, तर त्यहाँ चाहिँ भेरिएन्स नै लिएको भए चाहिँ नर्मल इन्भर्स गामा डिस्ट्रिब्युसन लिनु पर्थ्यो कि।
यो क्लियर भयो सबैलाई? अब चाहिँ स्याम्पलिङको बारेमा डिस्कस गरौँ। सो स्याम्पलिङ चाहिँ कुन केसमा युजफुल हुन्छ भने यदि हाम्रो पोस्टिरियर कम्प्युट गर्दाखेरि चाहिँ एकदमै नै गाह्रो भयो अथवा अति नै धेरै एकदमै कम्प्लेक्स टर्महरू आयो जसलाई सल्भ गर्न गाह्रो हुन्छ भने चाहिँ स्याम्पलिङ युज गर्न सक्छौँ। कुनै कुनै डेटा पोइन्ट्सहरू मात्र लिएर त्यसलाई मात्र सल्भ गर्न सक्छौँ त्यस्तो केसमा चाहिँ। अनि त्यस्तै गरेर स्याम्पलिङ लिएको कुनै कुनै इक्जाम्पलहरू चाहिँ हामीले त्यो न्युरल नेटवर्क अप्टिमाइज गर्दाखेरि पनि अब स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट अनि मिनी ब्याचहरू लिन्छौँ सबै डेटा लिनुको सट्टामा, जसले गर्दाखेरि हामीलाई अलिकति इजी हुन्छ नि त। सो त्यो पनि एउटा स्याम्पलिङको इक्जाम्पल भयो। अनि त्यस्तै गरेर एउटा चाहिँ अब एक्सपोनेन्सियल सम भन्ने पनि एकदमै नै कम्प्लेक्स ग्राफ हुन्छ र त्यस्तो केसमा पनि स्याम्पलिङ लिन सक्छौँ। जस गाह्रो भयो, अलिकति गाह्रो खालको क्यालकुलेसन छ भने स्याम्पलिङ लिएर चाहिँ गर्न सक्छौँ।
त्यो एनालिटिकली सल्भ गर्न गाह्रो हुने साइडमा चाहिँ स्याम्पलिङबाट सल्भ गर्नु।
अब जस्तै कन्जुगेट प्रायर लिएको केसमा चाहिँ एनालाइटिकली नै सजिलो हुन्छ नि त।
ए दिदी, एकचोटि अघिको स्लाइडमा के अरे integrate over possibly high dimension त्यो टर्म, त्यो फ्रेज छ नि, हामी त्यसमा चाहिँ भनेपछि के भन्न खोजेको भन्ने कुरा होला एउटा नि, integrate over possible high dimension probability distributions, I guess त्यतिसम्म या डेटासम्म नि।
अनि सो अब बेजियन डिस्ट्रिब्युसनमा चाहिँ होइन, अब डिनोमिनेटरमा त इन्टिग्रेसन जस यसमा पनि अलिकति कन्फ्युज भइरहेको छु।
यसमा चाहिँ लाइक दिदी त्यो ऊ भने होइन र, जस्तै प्यारामिटर्स चाहिँ एकदम हाई डाइमेन्सनको छ भने चाहिँ त्यो इन्ट्र्याक्टेबल हुन्छ त्यो इन्टिग्रेसन गर्नु भनेको।
ए त्यो चाहिँ अब जस्तै हामीले यता नै हामीले के गरेको थियौँ भने अब इन्टिग्रेट ओभर प्यारामिटरहरूमा इन्टिग्रेट ओभर गरिरहेको थियौँ, यता थिटामा इन्टिग्रेट गरिरहेको थियौँ नि त, कुनै पनि प्यारामिटरमा इन्टिग्रेट गरिरहेको थियौँ र इन्टिग्रेट र त्यस्तै गरेर प्यारामिटरहरूमा इन्टिग्रेट गरिन्छ। धेरैवटा प्यारामिटर भयो भने धेरैवटामा इन्टिग्रेट गर्नुपर्छ। अब जस्तै भिएईको केसमा नि कति धेरै प्यारामिटरहरू हुन्छ। सो हामीले चाहिँ
एउटा त ऊ होला नि त होइन, डिस्ट्रिब्युसन जोइन्ट डिस्ट्रिब्युसन चाहिँ एकदम हाई डाइमेन्सनल ऱ्यान्डम भेरिएबलमा छ र हामीलाई कुनै भेरिएबलमा मार्जिनलाइज गर्नु पऱ्यो या समथिङ इन्टिग्रेसन क्यालकुलेट गर्नु पऱ्यो को केस भनेर हाई डाइमेन्सनल प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्दा नि।
जे होस् हामीले कति धेरै प्यारामिटरहरूमा इन्टिग्रेट गर्नुपर्छ हाई डाइमेन्सनल हुँदाखेरि। राजेशले भनेको के थियो?
त्यही अब हाम्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन चाहिँ त्यसको जोइन्ट डिस्ट्रिब्युसन चाहिँ एकदम धेरैवटा ऱ्यान्डम भेरिएबल या हाई डाइमेन्सनमा छ भने र कुनै केसमा त्यो अब्जर्भेसन अनुसार मार्जिनलाइज गर्नुपर्ने हुन्छ नि त इन्टिग्रेसन गरेर, त्यो केसमा चाहिँ स्याम्पलिङबाट मोर इजी हुन्छ टाइपको।
भनेपछि त्यो जोइन्ट चाहिँ प्यारामिटर र डेटा दुइटैको भयो।
यसमा खै मैले त पोइन्ट चाहिँ त्यही डिस्ट्रिब्युसनको ऱ्यान्डम भेरिएबलमा चाहिँ जस्तो लाग्यो, प्यारामिटरमा भन्दा पनि।
त्यो हाई डाइमेन्सनल भयो भने धेरैवटा प्यारामिटर हुने भयो, अनि त्यसपछि धेरैचोटि मार्जिनलाइज गरिराख्नु पर्ने भयो, जसले गर्दाखेरि एकदमै स्लो हुने भयो स्पिड पनि। र यदि स्याम्पल मात्र लियो भने चाहिँ स्पिड फास्ट हुन्छ।
तर दिदी स्याम्पल मात्र लिँदाखेरि त त्यो फिचर्स अथवा डाइमेन्सन त त्यति नै रहन्छ नि होइन र? विजय दाइले भन्नुभएको थियो जस्तो।
हामीले अब
यो अलिक कस्तो भन्दाखेरि स्याम्पलिङ गर्दाखेरि त्यसपछि त्यो इन्टिग्रेसन्सहरू जेनरली गरिराख्नै पर्दैन टाइपको हो क्या।
अलिकति
जस्तै एकदम हाई डाइमेन्सनमा इन्टिग्रेसन गऱ्यो भने त्यो जस मार्जिनलाइज गर्नको लागि त्यो सबै उसमा जतिवटा डाइमेन्सन छ त्यो सबैमा इन्टिग्रेट गर्दै बस्नुपर्छ नि त होइन। भन्नाले त्यो मल्टिपल इन्टिग्रलहरू आउँछ नि त होइन। अनि त्यो म्याथमेटिकल्ली गर्न गाह्रो हुन्छ। अनि त्यो म्याथमेटिकल्ली गर्ने नै नगरौँ न, बरु स्याम्पलिङ गरेर सिधै इन्टिग्रेसनको एन्सर झिकिदिउँ न टाइपको हो नि त होइन। भन्नाले त्यो क्लोज फर्म सोल्युसन झिकेर अनि इभ्यालुएट गर्नुभन्दा न्युमेरिकल्ली एन्सर झिकौँ टाइपको कन्सेप्ट हो नि होइन। एनालाइटिकल्ली झिक्नुभन्दा न्युमेरिकल्ली झिकौँ, अनि न्युमेरिकल्ली झिक्नको लागि चाहिँ इन्टिग्रेसन गरेर राख्नु पर्दैन, स्याम्पलिङ गरेर पनि न्युमेरिकल भ्याल्यु वा सल्युसन आउन सक्छ टाइपको।
त्यही नै हो।
तर स्याम्पलिङ गर्दाखेरि इन्टिग्रेसनै नगर्ने भन्ने कुरा त अलि भन्दा नि लाइक स्याम्पलिङले इन्टिग्रेसनै युजै नगर्ने भन्दा पनि लाइक सजिलो फर्मको चाहिँ इन्टिग्रेसन पनि युज गरिरहेको हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्ट भन्दा नि स्याम्पल बेस्ड एस्टिमेसन चाहिँ गरेको हो नि होइन र? अब त्यही अब सपोज अब सिम्पल केस सिनारीमा मिन नै हेऱ्यो भने हामीले त्यो डिस्ट्रिब्युसनबाट एनालिटिकल नै मिन निकाल्छौँ कि एक्सपेक्टेसन निकाल्छौँ कि स्याम्पल झिकेर त्यसको मिन निकाल्छौँ भने भएन होइन। स्याम्पल बेसमा चाहिँ इजी भयो, एक्ज्याक्ट नहुन सक्छ तर इजी भयो नि त होइन।
विपिनले भनेको नै हो खासमा चाहिँ। अब विपिनले भनेको जस्तै नै अब त्यो क्लोज फर्म सोल्युसन ल्याउनलाई नै हो। अब स्याम्पलिङ गरेपछि अब इन्टिग्रेट आउट गरेको जस्तै नै हुन्छ। कतिवटा प्यारामिटरहरूलाई रिड्युस पनि गर्न सक्छौँ र अघि विपिनले भनेको नै जस्तो नै हो खास गरी रिजन चाहिँ।
एकचोटि म अनोटेट गर्न मिल्छ स्क्रिनमा, मैले भन्न खोजेको कुरा ठ्याक्कै के हो भनेर देखाउनलाई?
हुन्छ।
जस्तै देखिरहेछ,
देखिरहेको छु।
सपोज यति सपोर्ट छ अरे होइन, अनि यतिमा एउटा एकदमै नै कम्प्लेक्स ग्राफलाई हामीले इन्टिग्रेसन गरेर यो एरिया अन्डर the curve झिक्नुपर्ने छ अरे होइन। यो एरिया अन्डर the curve झिक्नुपर्ने छ अरे होइन, अनि एकदम कम्प्लेक्स छ भने यसलाई स्याम्पलिङ गरेर झिक्न मिल्छ। अनि स्याम्पलिङ गरेर चाहिँ कसरी झिक्छ भन्दाखेरि जस्तै एफ अफ ए कति छ भन्ने कुरा ठ्याक्कै थाहा भयो, एफ अफ बी कति छ थाहा भयो, अनि यो म्याक्सिमम् कति छ पनि जस इन्टिग्रेसन नगरिकन फङ्सन मात्रै, फङ्सनबाटै हामीले भ्याल्यु के चाहिँ अजम्सन छ भन्दाखेरि यो फङ्सन एकदम कम्प्लेक्स छ तर फङ्सनलाई इभ्यालुएट चाहिँ गर्न मिल्छ भन्ने अजम्सन छ होइन। इभ्यालुएट गरेर म्याक्सिमम् जस्तो पनि झिक्न मिल्यो भने त्यसपछि हामीले एउटा यस्तो टाइपको बक्स बनायो, अनि यो बक्सको एरिया त हामीलाई थाहा हुन्छ नि त होइन। यो म्याक्सिमम् बक्स बनाएको छ भने त यो म्याक्सिमम् कति छ मिनिमम कति छ त्यो पनि झिकेर हामीले बक्स त बनायौँ नि त होइन। यो सपोर्टबाट पनि हामीलाई यसको यो लोवर लिमिट र अप्पर लिमिट पनि थाहा छ इन्टिग्रेसनको, अनि त्यसपछि यसको म्याक्सिमम् र मिनिमम भ्याल्यु पनि थाहा छ भने यो बक्स बनाएर बक्सको लेन्थ इन्टु ब्रेथ गरेर बक्सको एरिया आयो नि त होइन। अनि इच ठाउँमा इभ्यालुएट पनि गर्न मिल्छ भनेपछि अनि हामीले यसबाट एकदमै धेरै स्याम्पल लियो, अनि त्यो स्याम्पल एकदम धेरै ऱ्यान्डमली स्याम्पल लियो, अनि ऱ्यान्डमली स्याम्पल लिँदाखेरि अनि इभ्यालुएट पनि गर्यो, त्यो पोइन्टमा इभ्यालुएट पनि गर्यो। अब यो भित्र पर्छ कति पर्सेन्ट चाहिँ यसको यो कर्भको भित्र पर्छबाट हामीले यसको रफ एरियाको एस्टिमेट चाहिँ झिक्न मिल्यो नि होइन। एकदम धेरै स्याम्पल भयो भने झन् बढी एक्युरेट हुन्छ नि हो। अनि त्यो कन्सेप्टबाट त्यसरी चाहिँ हामीले स्याम्पलिङ गरेर त्यो इन्टिग्रेसनलाई एनालाइटिकली इभ्यालुएट नगरिकनै पनि इन्टिग्रेसनबाट यो एरिया इन्टिग्रेसन न एनालाइटिक इन्टिग्रेसन नगरिकनै पनि यो एरियाको भ्याल्यु चाहिँ झिक्न मिल्यो क्या स्याम्पलिङ गरेर।
अर्को कुरा चाहिँ होइन, त्यो मोन्टे कार्लो गर्दाखेरि डिनोमिनेटर खासै चाहिँदै चाहिँदैन, नर्मलाइजेसन गर्नै पर्दैन हामीले स्याम्पलिङ नै गरेको कारणले।
मार्कोभ चेन मोन्टे कार्लोको कुरा भन्नुभयो हजुर, एमसिएमसीको जस्तो लाग्यो त्यो कुरा।
के अरे यो अहिलेको आर्गुमेन्टमा अहिलेको आर्गुमेन्ट कति रेलिभेन्ट भयो मैले भनेको कुरा?
होइन, त्यो एरियाको चाहिँ अलिकति बुझेन दाइ, भन्नाले त्यो स्याम्पल गरिसकेपछि कसरी रिजेक्ट गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो।
जस यहाँ ऱ्यान्डम स्याम्पल्सहरू जेनेरेट गऱ्यो होइन, अनि त्यसपछि हामीले इच पोइन्टमा अब जस्तै इभ्यालुएट गर्नु मिल्छ नि त होइन, भन्नाले यो पोइन्टमा फङ्सन कहाँनिर छ भनेर इभ्यालुएट गर्न मिल्छ नि त होइन। अनि त्यो इभ्यालुएसनको आधारमा हामीले कुनै पनि पोइन्ट यो एरियाभित्र पर्छ कि यो एरिया बाहिर पर्छ भन्ने त थाहा पाउँछौँ नि होइन।
हजुर।
अनि त्यो थाहा भयो भने अनि रेसियो झिक्ने कि कतिवटा पोइन्ट चाहिँ त्यो ग्राफभित्र पर्छ, कतिवटा पोइन्ट चाहिँ ग्राफ बाहिर पर्छ भन्ने रेसियो त झिक्न मिल्यो नि त होइन। Area under the curve, just points under the curve र पोइन्ट्स आउटसाइड the curve कुन कुन हो त हामीले डिटरमाइन गर्न मिल्छ नि त फङ्सन इभ्यालुएट गरेर।
ए बुझेँ, कन्सेप्ट बुझेँ, हजुर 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 बुझेँ। एरियाको।
त्यो हामीले स्याम्पलिङ गर्ने रिजन नै चाहिँ मोडलको कि प्यारामिटरहरू निकाल्न हो कि हाम्रो मेन टार्गेट चाहिँ के हो?
जस्तो इन्टिग्रेसन गर्नुपर्ने, जस हामीले जस बेजियन फर्ममा हेर्दा त्यो डिनोमिनेटरमा हाम्रो यत्रो इन्टिग्रलहरू आइरहेको हुन्छ नि जेनरली, अनि त्यो इन्टिग्रलहरू एकदम गाह्रो परिदिन सक्छ वा एकदम कम्प्लेक्स भइदिन सक्छ, एकदम हाई डाइमेन्सन भइदिन सक्छ होइन। अनि त्यस्तो बेलामा एनालाइटिकली गर्न चाहिँ अलिक गाह्रो भइदिन सक्छ। अनि यसरी स्याम्पल गरेर अहिले भने जस्तो त्यो स्याम्पल गरेर कुन स्याम्पल चाहिँ कहाँ पर्छ त्यो रेसियो झिकेर त्यसको आधारमा न्युमेरिकल्ली चाहिँ सल्युसन झिक्न सजिलो हुन्छ टाइपको।
ए भनेपछि यसलाई चाहिँ अघि हाम्रो कन्जुगेटको कम्प्युटेसनको त्यो नर्मलाइजेसन फ्याक्टरसँग जोड्न मिल्यो।
अँ अँ
त्यही केसमा जस्तै कन्जुगेट फ्याक्टर भयो भने चाहिँ एउटा सिम्पल एउटा देखिरहेको प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा आउने भयो। अनि त्यसमा चाहिँ हामीले जो त्यो जुन मार्जिनल डिस्ट्रिब्युसन हुन्छ, तलको एभिडेन्स हुन्छ, बेसियनको तलको एभिडेन्स त्यो चाहिँ सजिलै निकाल्न सकिन्छ होइन। तर अब कन्जुगेट प्रायर छैन भने अनि एकदमै एउटा गसियन अर्को चाहिँ बाइनोमियल अस्ति केही जोड्यो, दुइटा चाहिँ कन्जुगेट छैन भने चाहिँ डिस्ट्रिब्युसन एकदमै कम्प्लिकेटेड आउन सक्यो नि त। अनि त्यो भएको कारणले चाहिँ एनालाइटिकल सोल्युसन आउँदैन। त्यही विपिन दाइले भन्नुभएकोमै त्यही एउटा फर इक्जाम्पल जस्तो।
द्विवेदी हुनुहुन्न क्या?
एकछिनदेखि आउँदैछ है, उसको त्यो ठ्याक्कै विन्डोज क्र्यास भयो अरे, सो आउँदैछ। तिमीले अहिलेसम्म कस्तो भइरहेछ, बुझिरहेछ कि छैन सबैजनाले? मेरो आवाज सुनिरहेको छैन हो?
सुनिरहेको छु।
ए, कस्तो भइरहेछ, बुझिरहेछ कि छैन भनेर सोधेको।
बिस्तारै।
के पनि आवाजै छैन।
जे होस् अघि
मेरो एउटा, सरी, कन्टिन्यू ए, मेरो अघिको एउटा क्वेसन थियो कि त्यो महेन्द्र दाले भन्नुभएको थियो, त्यो कन्जुगेटमा त्यही फ्यामिलीको लिनुपर्छ भन्ने छैन, इजी हुन्छ भनेर।
होइन, भन भन, कन्टिन्यू।
अनि लाइक अरू लिइदियो भने चाहिँ होइन कन्जुगेटेड प्रायर, अनि त्यो चाहिँ पछि नेक्स्ट स्याम्पलमा एज अ प्रायर अपडेट गर्दाखेरि त्यो पोस्टेरियर आउँछ नि फर्स्ट स्याम्पलबाट, त्यसलाई एज अ प्रायर युज गर्ने हो नि त, सल्भ गर्न सजिलो हुन्छ नि। त्यो हो कि होइन पहिला कन्फर्म गर्नु। त्यो जस prior as a prior use गर्न मिलोस् भनेर गर्न लाग्यो होइन यो कन्जुगेट प्रायरको कन्सेप्ट।
अँ, हो जस्तो लाग्यो।
त्यो हो भने चाहिँ यदि अरू डिस्ट्रिब्युसन लियो होइन, लाइक अब जे लिँदा नै भयो भन्दाखेरि नर्मलमा अरू कुनै भनौँ न लिइदियो भने अब पोस्टेरियर चाहिँ डिफ्रेन्ट आयो भने चाहिँ फेरि त्यही प्रायर युज गर्न मिल्छ र हामीले सुरुमा प्रायर चाहिँ let's say Gaussian मानेको छ, अनि त्यसपछि चाहिँ त्यसको एज अ कन्जुगेट त्यसलाई युज गरिरहेको छ, अनि पोस्टेरियर चाहिँ अर्को डिस्ट्रिब्युसन कुनै आयो भने चाहिँ फेरि त्यसलाई एज अ प्रायर युज गर्न मिल्छ र भन्ने क्वेसन छ। भ्यालिड
गाह्रो हुन्छ तर युज गर्न त मिल्छ, त्यस्तै होइन र?
किन?
कम्प्लिकेटेड हुँदै जान्छ अनि झन् त्यो कन्जुगेट भएन भने इटिरेटिभ प्रोसेसमा त्यो डिस्ट्रिब्युसन त्यो क्यालकुलेट गर्ने गाह्रो हुन्छ।
जस्तै नर्मल प्रायर लिने ठाउँमा पनि एकदम त्यो ठाउँ हेरी हेरी कहिले नर्मल नलिएर अनि त्यो डेटा कम छ वा डिग्री अफ फ्रिडम कम छ भने टी डिस्ट्रिब्युसन लिएर गर्ने, त्यस्तो त्यस्तो गरेर हुन्छ नि होइन?
तर हाम्रो प्रायर नै बिलिफ नै डिफ्रेन्ट चेन्ज भयो नि त होइन, किन भन्दाखेरि अब रङ बिलिफले स्टार्ट गर्यो भने त्यो पोस्टेरियर त डिफ्रेन्ट आयो नि त। पहिला चाहिँ हामीले गसियन मान्यौँ अनि अर्को आयो भने चाहिँ I mean posterior चाहिँ गसियन नै आएन, अर्को कुनै डिस्ट्रिब्युसन आयो भने चाहिँ त्यो जस पछि नेक्स्ट इटरेसनमा त सेम प्रायर नै हुनु पऱ्यो नि होइन।
अब एकदम गुड रिजन हुनु पऱ्यो त्यो किन गर्ने भनेर। Why would you make your job more difficult होइन, फर्स्ट कुरा त्यो। अनि अर्को कुरा चाहिँ अब एभ्री मोडलमा चाहिँ कुनै न कुनै गल्ती त हुन्छ नि, all models are wrong, some are useful भन्छ नि। सो अब you have to have a very good reason to make it difficult.
अनि त्यो प्रकाशले भने जस्तै त्यो प्रायर एउटा भए पनि मैले डेटा अब्जर्भ गर्न थालेपछि त्यो नयाँ कुरा त इन्फर्मेसन गेन, म त्यो नयाँ चिज सिकिरहेको नि त। सो त्यसले गर्दाखेरि मेबी मेरो अजम्सन नै चेन्ज हुने ऊ त छ नि त। सो त्यो posterior maybe it can be different, त्यो त हुनसक्छ नि त, तर त्यही नै भयो नि त त्यसमा।
जस्तो कि सपोज हामीले त्यही बिटा भनौँ न, त्यही बिटा डिस्ट्रिब्युसन चाहिँ एज अ प्रायर युज गरिरहेको छौँ, तर पछि के हुनसक्छ नि त्यो बिटा डिस्ट्रिब्युसन चाहिँ एज अ युनिफर्म डिस्ट्रिब्युसनमा नि कन्भर्ज हुनसक्छ भन्नाले त्यो जस्तै बिटा युज गर्दा पनि पछि बिटाले पनि अब as a uniform distribution approximate गर्न मिल्छ।
त्यस्तो कुराहरू पनि आउन सक्छ क्या त्यो चाहिँ। तर मेन चाहिँ त्यही म्याथमेटिक्स सजिलोको लागि मात्र हो, त्यो म्याथ सजिलो बनाएको हो कि।
त्यो त त्यो त प्रायरको मोडलिङ क्यापेबिलिटीमा हुनु भएन, प्रायर हामीले प्रायरमा युज गरेको।
त्यही अब हामीले पहिला सुरुमा चाहिँ अजम्सन अर्कै गऱ्यो, अनि तर खासमा एक्चुअल डिस्ट्रिब्युसन चाहिँ युनिफर्म रहेछ। अनि सो उसले लर्न गर्दै गर्दै जाँदाखेरि अनि लास्टमा प्रायर चाहिँ युनिफर्म चाहिँ एक्सपोज गर्यो। त्यस्तो सिनेरियो भन्नु।
भनेपछि पुरानो स्याम्पलमा फेरि हामीले उ गर्नुपर्ने होला नि, फेरि नयाँ इन्फ्लुएन्स निकाल्नुपर्ने होला होइन? किन?
सुरेश सरले पनि त्यहाँ मेसेज गर्नुभएको रहेछ, any distribution can be used as prior for any other distribution. Conjugacy is a simple way of simply for making the coding and calculations easy.
So यो क्लियर भयो। त्यसो भए अघिको क्लियर भयो सबैलाई, विपिनले भनेको वाला जस यो चाहिँ के हो भने हामीले यो हाई डाइमेन्सनलमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ, धेरै डाइमेन्सन अफ डेटामा इन्टिग्रेट गर्न चाहिँ गाह्रो हुन्छ। सो स्याम्पल लिएर उनीहरूको एभरेज लिएर एक्सपेक्टेड भ्यालु फाइन्ड गर्न चाहिँ सजिलो हुन्छ बुझायो त्यो चाहिँ। अनि विपिनले भनेको कुरा चाहिँ अब त्यो मोन्टे कार्लोको मेन थिम नै हो। अब जस्तै यताबाट के के लेख्नु पर्यो भने मैले सपोज हामीसँग जस्तै मोन्टे कार्लो स्याम्पलिङको चाहिँ मेन थिम नै अब हामीसँग सर्कल छ अरे, स्क्वायर छ अरे, अनि सर्कलको डायमिटर is equal to स्क्वायरको length छ भने चाहिँ अब हामी चाहिँ अब स्क्वायरको एरिया फाइन्ड आउट गर्यो अनि सर्कलबाट चाहिँ धेरैभन्दा धेरै स्याम्पलहरू लियो भने चाहिँ अब सर्कलको एरिया is equal, अब सर्कलको एरिया पनि मिल्न जान्छ कि। फिगर नै बनाउने भनेको, तर सर्कलको area is nearly approximately equal to स्क्वायरको area नै हुन्छ।
त्यहाँनिर भ्यू अप्सन्सभित्र होला, अनोटेट भनेर।
फेरि कालोमा जान्छ।
सो यता चाहिँ हाम्रो एउटा स्क्वायर छ र स्क्वायरभित्र चाहिँ किन नआएको यो
दिक्या त्यहाँ किरणले त्यहाँ मेसेजमा च्याटमा लेखेर छ, एकचोटि चेक गर त।
त्यो I3को ब्ल्याक स्क्रिन हटाउनलाई त्यो सेयर गर्न सजिलो हुने त्यो सेटिङ गर्नुपर्ने थियो, रहेछ कि
धेरै नै आएछ। सेयर भइरहेको छ, मैले गरिरहेको कुरा सेयर भइरहेछ।
छैन?
अहिले स्क्रिन अफ भयो। सुशीलले लेखेको छ share desktop instead of share window भनेर छ। अनि त्यो गऱ्यो भने चाहिँ ब्ल्याक इस्यु आउँदैन अरे, अनि स्लाइडमा एनोटेट हुन्छ भनेर छ। यतिकै गयो क्या।
डिके फेरि क्र्यास भयो जस्तो एकछिन। टिल then Suresh सरलाई मेसेज पठाएको हेर्दै गरौँ न।
अर्को एउटा कुरा चाहिँ त्यो इन्टिग्रल सल्भ गर्नु भनेको चाहिँ डेटाको probability independent of any parameter निकाल्नु हो, त्यो भयो। अनि नर्मलाइजेसन फ्याक्टर त्यो हो नि।
तर खै अब आउने स्लाइडमा बुझिन्छ कि
जोइन्टलाई
अहिलेसम्म त केही त्यस्तो केही मेन्सनै गरेको छैन, अब खै कमिङ स्लाइडमा बुझिन्छ कि के गर्न खोजेको।
जस त्यही हो भनौँ, जस हामीले स्याम्पलिङ गऱ्यौँ, इन्टिग्रल गर्नु पर्दैन भन्नेको लागि भयो। तर इन्टिग्रल गरे भए चाहिँ के आउँथ्यो, स्याम्पलिङ गरेर के आयो, या जस एन्सर के हो भन्ने कुरा हो। त्यो डेटा भन्नाले इन्टिग्रल गरेर एन्सर आउँथ्यो, अनि हामीले त्यो एन्सर चाहिँ इन्टिग्रल नगरिकन स्याम्पलिङबाट गर्छौँ भन्यो, तर एन्सर चाहिँ के हो
कस्तो त्यो एप्रोक्सिमेसन मात्र गरेर त हुने होइन र न्युमेरिकल्ली कम्प्युट गर्न।
भनेको त्यो।
दाइ मैले यो बिसपको ठ्याक्कै 11 च्याप्टर 11मा चाहिँ रहेछ यहाँको कुरा चाहिँ, जस्तै हामीले एक्सपेक्टेसन निकाल्नु पऱ्यो भने चाहिँ त्यो इन्टिग्रल गर्थ्यौँ नि त कन्टिन्युस डिस्ट्रिब्युसनमा चाहिँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यही पहिला भने जस्तै त्यो प्यारामिटर एकदम धेरै भयो भने चाहिँ एकदम धेरै इन्टिग्रेसन गर्नुपर्ने त्यो गाह्रो हुन्छ। अनि त्यसको लागि चाहिँ स्याम्पलिङ गरेर अनि स्याम्पल गरेपछि चाहिँ जुन त्यो हामीले स्याम्पलको एक्सपेक्टेसन निकाल्छौँ नि पछि, त्यसको चाहिँ त्यो पहिलाकोसँग चाहिँ इक्विभ्यालेन्ट हुने काइन्ड अफ जस्तो चाहिँ लेखेको थियो कि।
ए भनेपछि जस अलिकति एउटा चाहिँ जेनरल युज केस भयो, कुनै पनि इन्टिग्रल छ अनि त्यो अरू फ्याक्टर जस जुन इन्टिग्रल आउट भइरहेछ तिनीहरूको इन्डिपेन्डेन्टली निकाल्ने जस्तो भयो। एउटा चाहिँ अझ अलिकति स्पेसिफिक युज केस चाहिँ जोइन्टलाई त्यो मार्जिनलाइज गरेर त्यही निकाल्न खोज्यो भनेपछि।
त्यो एउटा जस्ट दुईवटा युज केस जस्तो भयो। एउटा चाहिँ त्यही विपिनले भने जस्तो त्यही हामीले इन्ट्रिगेट निकाल्न पायो होइन, स्याम्पलिङ युज गरेर हामीले त्यो इन्ट्रिगेसनहरू सिधै अब आफूले भन्नाले एनालिटिकली गर्नुभन्दा त्यही न्युमेरिकल मेथड युज गरेर चाहिँ इन्ट्रिगेट चाहिँ एप्रोक्सिमेट गर्न पायो। त्यो चाहिँ एउटा युज केस जस्तो भयो। अनि अर्को युज केस चाहिँ मुनि स्लाइडमा पनि छ, त्यो गिब्स स्याम्पलिङहरू पनि आउँछ क्या। त्यो जस त्यो स्याम्पलिङको चाहिँ बेसिकली यो हाम्रो यो फर्म चाहिँ सबै क्यालकुलेट गर्नुको सट्टा हामीले गिब्स स्याम्पलिङहरू युज गऱ्यो भने चाहिँ हामीले जोइन्ट डिस्ट्रिब्युसनलाई पोस्टेरियर डिस्ट्रिब्युसन युज गरेर एप्रोक्सिमेट गर्न सक्छौँ क्या। त्यो पछि आउँछ त्यो चाहिँ।
त्यो चाहिँ मैले सेयर गरेँ है त।
जस्तो हामीलाई चाहिएको चाहिँ यो पोस्टेरियर हो नि त होइन, तर हामीले एप्रोक्सिमेट चाहिँ अहिले डेटाहरूबाट यो चाहिँ गर्न सकिरहेछौँ अनि यसमा चाहिँ इन्टिग्रेसन चाहिने भएको कारण यो चाहिँ गर्न सकिरहेको छैन होइन। अनि त्यही स्याम्पलिङ गरेर लास्टमा यो नै झिक्न नै खोजेको हो कि हाम्रो मेन गर्न खोजेको काम चाहिँ यो झिक्न हो कि हामीलाई थिटाको डिस्ट्रिब्युसन गिभन एक्स यो चाहिँ चाहिएको हो भनौँ न।
ए अनि जस्तै डिनोमिनेटरलाई अब इन्टुले बुझ्ने भने त्यो चाहिँ सबै थिटाको लागि त्यो डेटाको प्रोबाबिलिटी भयो नि, लाइक अब मार्जिनाइज गरेको भयो नि।
मेरो स्क्रिन सेयर भइरहेछ?
छैन।
सेयर भयो। सो तिमीहरू डिस्कस गरेर थाहा भइसक्यो। सो अब हामी चाहिँ मार्कभ चेन युज गर्छौँ होइन, स्याम्पलिङ गर्दाखेरि। यो मार्कभ चेनको चाहिँ मेन प्रपर्टी भनेकै अब हामीले अब नेक्स्ट स्टेटमा जानुपर्छ भने चाहिँ हामीलाई जम्मा इनिसियल स्टेट थाहा हुनुपर्छ। पास्ट स्टेट थाहा भएन भने पनि केही पनि फरक पर्दैन। जस्तै गिभन टाइम स्टेप र अहिलेको स्टेट थाहा छ भने चाहिँ हामीलाई कुनै पनि एडिसनल इन्फर्मेसन चाहिँदैन पास्टको बारेमा चाहिँ। जस्तै x1 पत्ता लगाउनको लागि एक्स not भए पुग्छ, यो पी भनेको चाहिँ ट्रान्जिसन प्रोबेबिलिटी छ भने चाहिँ। र मार्कभ प्रपर्टीले चाहिँ अब नयाँ स्टेटमा जानको लागि प्रेजेन्ट स्टेट मात्र भए पुग्छ, यो पास्ट स्टेटहरू चाहिँ चाहिँदैन। एउटा कोड पनि छ जुनमा यो मार्कभ चेनमा मोन्टे कार्लो पनि पढिसकेपछि त्यो हुन्छ, अलिकति क्लियर हुन्छ भनेर। सो यो मार्कभ स्टेट डायग्राम चाहिँ अब ए, बी र सी भन्ने तिनवटा स्टेट छ भने एदेखि बीमा जान 0.1 प्रोबेबिलिटी लाग्छ र 0.1 ए चाहिँ बीमा जानलाई 0.1 प्रोबेबिलिटी छ, एसीमा जान 0.9 प्रोबेबिलिटी छ भने यता चाहिँ अब ट्रान्जिसन म्याट्रिक्स बनायो, यता चाहिँ फ्रम र यता चाहिँ टु गरेर फ्रम एबिसी र टु एबिसी गरेर ट्रान्जिसन म्याट्रिक्स कन्स्ट्रक्ट गर्यो र यो ट्रान्जिसन म्याट्रिक्स नै यता युज गर्यो र एक्स not भन्ने इनिसियल स्टेट छ, ए बी र सी भन्ने इनिसियल स्टेट छ र अब नेक्स्ट स्टेट चाहिँ कुन चाहिँ हो त भनेर निकाल्न सक्छौँ। त्यसपछि अघि नै विपिनले भनेको स्याम्पलिङ गर्ने मेथड र यो मोन्टे कार्लो युज गरेर र यही मोन्टे कार्लोको मेन जिस्ट युज गरेर चाहिँ मार्कभ चेन मोन्टे कार्लो युज गर्न सकिन्छ। यहाँ चाहिँ अब हाम्रो डेटा पोइन्ट्सहरू छ र अब हामीलाई चाहिँ प्यारामिटर फाइन्ड गर्नु छ भने चाहिँ फर्स्टमा चाहिँ अब ऱ्यान्डम प्यारामिटर लियो, अनि ऱ्यान्डम प्यारामिटर लिइसकेपछि अब त्यो प्यारामिटर लिएर चाहिँ भ्यालु क्यालकुलेट गर्यो। त्यसपछि फेरि अब नेक्स्ट प्यारामिटर लियो र नेक्स्ट प्यारामिटर लिएर फेरि नेक्स्ट ऱ्यान्डम प्यारामिटर लियो र नेक्स्ट ऱ्यान्डम प्यारामिटरबाट फेरि भ्यालु क्यालकुलेट गर्यो र फर्स्ट ऱ्यान्डम प्यारामिटर राम्रो छ कि नेक्स्ट ऱ्यान्डम प्यारामिटर राम्रो छ त भनेर हेऱ्यो र यदि नेक्स्ट ऱ्यान्डम प्यारामिटर चाहिँ फर्स्ट ऱ्यान्डम प्यारामिटर भन्दा राम्रो छ भने चाहिँ त्यो मार्कभ चेनको चेनमा एड गर्दै गयो। जस्तै यो फर्स्ट प्यारामिटर हो रे, हामी चुज गरेको फर्स्ट प्यारामिटर ऱ्यान्डम प्यारामिटर हो रे। त्यसपछि यो फर्स्ट ऱ्यान्डम प्यारामिटरबाट चाहिँ यो प्रोबेबिलिटीबाट कुनै डेटाहरू आयो र अब फेरि नेक्स्ट ऱ्यान्डम प्यारामिटर लियो, यदि नेक्स्ट ऱ्यान्डम प्यारामिटरको चाहिँ भ्यालु झन् राम्रो छ भने त्यो पनि मार्कभ चेनमा एड गर्दै गयो। जस्तै एउटा एकचोटि है, मैले एउटा यता चाहिँ अब कस्तो भयो भने हामीसँग प्रायर बिलिफ हुन्छ। सो यो प्रायर बिलिफ चाहिँ हामीले इनिसियल स्टेटमा राख्न सक्छौँ। त्यसपछि अब इच प्यारामिटर युज गरेर नेक्स्ट प्यारामिटरमा जान सक्ने भ्यालुहरू ट्रान्जिसन प्रोबेबिलिटीमा राख्यौँ र पोस्टेरियर कम्प्युट गर्यो। जस्तै त्यस्तो खालको एनालोजी पनि लिन सक्छौँ। अब जस्तै इस्टिमेट प्यारामिटर युजिङ स्याम्पलमा चाहिँ हाम्रो यो अननर्मलाइज डिस्ट्रिब्युसन भयो र स्याम्पलहरू लियौँ। त्यसपछि यो स्याम्पलबाट चाहिँ म्यु र सिग्मा क्यालकुलेट गरेको यता चाहिँ इक्जाम्पल छ, कुनै पनि प्यारामिटरहरू क्यालकुलेट गरेको इक्जाम्पल छ। अनि त्यस्तै गरेर एमसिएमसीबाट गर्नको लागि चाहिँ फर्स्टमा त मार्कभ स्टेट जस्तो बिल्ड गर्नु पर्यो। अनि मार्कभ स्टेट जस्तो बिल्ड गरेपछि चाहिँ अब ऱ्यान्डम स्याम्पलहरू लिनु पऱ्यो त्यहाँबाट। एउटा इक्जाम्पल चाहिँ यहाँ छ। जस्तै अब हामीलाई चाहिँ number of customers in three shopping stores after certain months predict गर्नु परेको छ भने चाहिँ हामीले मार्कभ चेन नै युज गर्न सक्छौँ। र यो चाहिँ ट्रान्जिसन म्याट्रिक्स भयो र यो इनिसियल स्टेट भयो। त्यसपछि हामीले अपडेट गर्दै गर्दै गएर जबसम्म हाम्रो स्टेटहरू चाहिँ कन्भर्ज हुँदैन, सेम भ्यालु आउँदैन, त्यति बेलासम्म नेक्स्ट स्टेट फाइन्ड गरेर नेक्स्ट स्टेट चाहिँ अब नेक्स्ट टाइम इनिसियल स्टेटमा लगेर र ट्रान्जिसन म्याट्रिक्स चाहिँ सेम युज गरेर क्यालकुलेट गरिराख्न सक्छौँ। र जब सेम भ्यालु आउँछ त्यसपछि चाहिँ हामीले भ्यालु डिटरमाइन गर्न सक्छौँ। त्यसपछि कहाँ पुग्यो भने अब गिब्स स्याम्पलिङ नै हेरौँ। गिब्स स्याम्पलिङ पनि एमसिएमसी एल्गोरिदम नै हो, जहाँ कि कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ कम्प्युट गर्न सक्छौँ यदि जोइन्ट प्रोबेबिलिटी इन्ट्र्याक्टेबल छ भने पनि, र कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ जोइन्ट डिस्ट्रिब्युसनमा कन्भर्ज हुन्छ। जस्तै यो पनि इक्जाम्पलबाट नै, यो इक्जाम्पलबाट राम्रोसँग बुझ्न सक्छ। यो चाहिँ जोइन्ट डिस्ट्रिब्युसन भयो अनि यो चाहिँ कन्डिसनल डिस्ट्रिब्युसनहरू भयो। त्यसपछि हामीले चाहिँ स्याम्पल जेनेरेट गऱ्यौँ रे र एक्स गिभन why compute गऱ्यौँ र why given x compute गर्नु पऱ्यो हामीलाई, कन्डिसनल डिस्ट्रिब्युसनहरू कम्प्युट गर्नु पऱ्यो। र हामीले चाहिँ यो एक्स र वाइमा चाहिँ एक्स गिभन why र why given एक्सको भ्यालुहरू राखिराख्यौँ। त्यसपछि चाहिँ यो जोइन्ट डिस्ट्रिब्युसन क्यालकुलेट गर्नु लाग्यौँ। हामीले चाहिँ के गर्यौँ भने पहिला चाहिँ कन्डिसनल डिस्ट्रिब्युसनहरूको भ्यालुहरू निकालिराख्यौँ र यो एक्समा एपेन्ड गऱ्यौँ। त्यसपछि एक्स र वाइ भनेको 0 0 हुने प्रोबेबिलिटी यता कन्डिसनल डिस्ट्रिब्युसनबाट निकाल्यौँ र लास्टमा चाहिँ जोइन्ट डिस्ट्रिब्युसनसँग इक्वल भयो। जे होस् कोडलाई राम्रोसँग हेर अनि कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ जोइन्ट डिस्ट्रिब्युसनमा कन्भर्ज हुन्छ लास्टमा चाहिँ। गिब्स स्याम्पलिङ गर्नेको अब्जेक्टिभ नै, जसले गर्दाखेरि हामीलाई नर्मलाइजेसन गर्नु पर्दैन।
यता हामी कसरी गर्छौँ भने अब एक्स I find गर्नु पऱ्यो भने एक्स वानदेखि सबै भ्यालुहरू लिन्छौँ एक्स I बाहेक। अनि एक्स टू फाइन्ड गर्नु पऱ्यो भने एक्स वानदेखि सबै भ्यालुहरू लिन्छौँ एक्स टू बाहेक, त्यही भ्यालुहरूबाट क्यालकुलेट गर्दै जान्छौँ। सबैले सुनिरहेको छ? र यता पनि एक्सको भ्यालु क्यालकुलेट गर्ने बेलामा एक्स चाहिँ लिएनौँ, एक्स चाहिँ गिभन छ भनेर अज्युम गरेनौँ, why given छ भनेर अज्युम गऱ्यौँ। Why sample why यता चाहिँ पिवाई गिभन एक्सको भ्यालुहरू राख्दै राख्दै गयौँ। त्यस्तै गराएको छ यहाँ पनि।
यो गिब्स स्याम्पलिङ चाहिँ एक्ज्याक्टली के डिफ्रेन्स भयो, के स्पेसिफिक भयो चाहिँ बुझेन अलिक। प्लस अनि हामीले यो स्याम्पलिङ पढिरहेको छ, तर माथिसँग चाहिँ कसरी रिलेट भयो अनि माथि चाहिँ कसरी युज गर्ने हो टाइपको चाहिँ अलिक क्लियर भएन। किन चाहिँ एउटा फ्रेमवर्क जस्तोमा गरिरहेको छ मोन्टे कार्लोवाला एस्टिमेसन, अनि त्यो चाहिँ माथि कसरी एप्लाई गर्ने चाहिँ अलिकति क्लियर भएन मलाई चाहिँ।
यो गिब्स स्याम्पलिङ पनि एमसिएमसी एल्गोरिदम नै भयो। यहाँ पनि स्याम्पलहरू नै जेनेरेट गर्ने भयो र प्यारामिटरहरू राम्रो आयो भने चेनमा एड गर्दै जाने भयो। त्यसपछि यदि हाम्रो जोइन्ट डिस्ट्रिब्युसन चाहिँ इन्ट्र्याक्टेबल छ, सो हाम्रो जोइन्ट डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ इन्ट्र्याक्टेबल भ्यालु आयो भने पनि कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ कम्प्युट गर्न सकिन्छ। सो अनि कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ अब जोइन्ट डिस्ट्रिब्युसनमा नै कन्भर्ज हुन्छ। सो अब यता अब suppose P x one given x one बाहेक सबै भ्यालुहरू दिएको छ भने एक्स वान आउने प्रोबेबिलिटी कति छ र त्यस्तै गरेर त्यसरी कम्प्युट गर्दै गएर भ्यालु निकाल्छौँ। जे होस्, तलको इन्टिग्रेसन चाहिएन।
यो के गिब्स स्याम्पलिङ चाहिँ के कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ एस्टिमेट गर्न युज गर्ने हो कि के हो?
कन्डिसनल डिस्ट्रिब्युसनबाट नै गर्छु।
होइन,
पोस्टेरियरबाट डेटा स्याम्पल गर्नलाई हो, होइन?
होइन, मेन चाहिँ जस्तै गिब्स स्याम्पलिङको युज केस चाहिँ अबको नेक्स्ट लेक्चरमा आउँछ। सो यहाँ चाहिँ एक्जाम भन्नाले गिब्स स्याम्पलिङ कहाँ युज गर्ने भनेर चाहिँ आउँछ। सो मेन चाहिँ यहाँबाट लग्नुपर्ने मेन टेक अवे चाहिँ त्यो गिब्स स्याम्पलिङ पनि Monte Carlo based MCMC algorithm भनेको छ, Monte Carlo with that follows the Markov chain होइन। सो अब जस्तै कि यो कोडमा चाहिँ के देखाउन खोज्यो भने चाहिँ जस्तै कि let us suppose हामी चाहिँ कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ क्यालकुलेट गर्न सक्छौँ, तर हामीले के देखाउन खोज्यो भने कन्डिसनल डिस्ट्रिब्युसन चाहिँ हामी क्यालकुलेट गर्न खोज्छौँ अनि इन अ लिमिट हामी त्यो गिब्स स्याम्पलिङ युज गरेर कन्डिसनल डिस्ट्रिब्युसनबाट चाहिँ जोइन्ट डिस्ट्रिब्युसन चाहिँ एस्टिमेट गर्न सक्छौँ भनेर चाहिँ देखाउन खोजेको हो कि।
यो यसमा एकचोटि ओभरभ्यू के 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 स्याम्पल गर्नुभयो र कसरी के गर्नुभयो एकचोटि ओभरभ्यू मात्र दिइदिनु, किनभने चाहिँ गिब्स स्याम्पलिङमा के हुन्छ नै त्यो क्लियर भएन क्या।
कोड हेऱ्यो भने चाहिँ ठ्याक्क बुझिन्छ।
ओके,
मैले अलिकति
सो त्यतिकै माथि छ त अलि ठिकै, म स्क्रिन सेयर गरौँ।
हुन्छ, मैले स्टप गरेको भएँ, यो चलिरहेको छैन।
एकछिन है, स्क्रिन आइरहेछ।
छ त।
सो हामी चाहिँ के सपोज गऱ्यौँ भने चाहिँ यो चाहिँ हामीलाई थाहा छैन। सो हामीलाई गिब्स स्याम्पलिङ यो चाहिँ थाहा छैन हामीलाई, यो चाहिँ थाहा छैन। तर हामीलाई के थाहा हुन्छ भने चाहिँ हामी के सक्छौँ भने चाहिँ हामी चाहिँ पोस्टेरियर डिस्ट्रिब्युसन चाहिँ एस्टिमेट गर्न सक्छौँ भन्ने चाहिँ हो कि
ओके।
है। सो हामीलाई यो कुरा थाहा छ, तर योहरू भनौँ न, यो चाहिँ अननोन हो, यो थाहा छैन कि हामीलाई अहिले चाहिँ, यो माथि चाहिँ लेखेको मात्रै, यो अननोन हो। यो चाहिँ हामी क्यालकुलेट एस्टिमेट गर्न सक्छ, क्यालकुलेट गर्न सक्छ, हामी गर्न सक्छौँ होइन यो चाहिँ। ओके, सो हामी चाहिँ के गर्न खोज्यो भने चाहिँ अब यो पोस्टेरियर डिस्ट्रिब्युसन युज गरेर चाहिँ हामी यो जोइन्ट डिस्ट्रिब्युसन चाहिँ एस्टिमेट गर्न सक्छौँ है भनेर देखाउन खोजेको हो क्या कोडमा चाहिँ। हामीसँग पोस्टेरियर डिस्ट्रिब्युसन थाहा छ, हामी के गर्यो भने चाहिँ ओके, मेन चाहिँ यहाँबाट सपोज सुरुमा चाहिँ अब एक्स, सो यो चाहिँ त्यही मोन्टे कार्लो भएको भएर चाहिँ हामी धेरैचोटि एक्सपेरिमेन्टेसन रन गऱ्यौँ। अनि मार्कोभ चेन चाहिँ किन भनिरहेको छ भने चाहिँ हामी यो ठ्याक्कै यो हामी एक स्टेप युज गरेर चाहिँ अब हामी फ्युचरमा जम्प गर्न खोजिरहेको छौँ क्या। सो सुरुबाट एल्गोरिथम हेऱ्यो भने चाहिँ वाइ चाहिँ सुरुमा -1 भनेको ठ्याक्कै वाइको भ्यालु 1 थियो होइन। सो वाइको भ्यालु 1 हुँदा चाहिँ हामी एक्स चाहिँ कि 1 आउँछ कि 0 आउँछ, त्यसरी चाहिँ स्याम्पल गर्न खोजिरहेको छ क्या। सो अल्टरनेटिभली सो सुरुमा वाइको भ्यालु 0 लियो, एक्स के आयो, अब एक्स के आउँदा फेरि वाइ के आयो कि भनौँ न। सपोज y equal to 0 आएको भए चाहिँ अब हामीसँग के अप्सन भयो, एक्स इक्वल टु 0 आउन सक्थ्यो, x equal to y 1 आउन सक्थ्यो, यो मध्ये चाहिँ के आयो होइन। सपोज यो आयो अरे भनौँ न, फर्स्ट इटरेसनमा चाहिँ सपोज हामी यताबाट स्याम्पलिङ भयो अरे होइन। त्यसपछि चाहिँ हामी कहाँ पुग्छौँ भने चाहिँ okay x equal to 0 आयो, ओके सो let's यता जाउँ। अब एक्स इक्वल टु 0 आउँदा वाइ चाहिँ के आउन सक्छ, y equal to 1 आउन सक्छ कि y equal to 2 आउन सक्छ। लेट सपोज हामी त्यसपछि के थाहा पायो, सेटिस्फेक्सन y equal to 1 आयो भनेर थाहा पायो अरे। त्यसपछि हामी फेरि यहाँ पुग्छौँ। यसरी चाहिँ हामी स्याम्पलिङ गर्छौँ क्या यो। सो यसरी यो धेरैचोटि गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ धेरैचोटि गऱ्यो अनि हामीले यो भ्यालु स्टोर गऱ्यो अनि यो चाहिँ त्यही काउन्ट गर्न मात्र खोजेको हो।
ओके,
जस्तै कि x equal to y equal to 0 आउँदा जस्तै y equal to 0 आउँदा एक्स इक्वल टु 0 कतिचोटि आएको छ, अनि त्यसरी गर्दा चाहिँ हामी यो जोइन्ट डिस्ट्रिब्युसन चाहिँ एस्टिमेट गर्न खोजेको हो कि। सो यो चाहिँ हाम्रो एस्टिमेटेड भ्यालु हो युजिङ कन्डिसनल डिस्ट्रिब्युसन, तर एक्चुअलमा चाहिँ यस्तो थियो है भनेर लेखेको मात्र हो यो चाहिँ।
हजुर। सो पछि गएर उता डिस्ट्रिब्युसन,
यसमा अरू फर्दर क्वेसन के छ?
पछि गएर उता युज
यो चाहिँ नेक्स्ट स्लाइडमा चाहिँ यसको युज केस आउँछ गिब्स स्याम्पलिङको
नेक्स्ट सेसनमा कि?
युज केस आउँछ, गिब्स स्याम्पलिङको चाहिँ आउँछ।
त्यही हामीसँग कन्डिसनल डिस्ट्रिब्युसन मात्रै छ, तर हामीलाई जोइन्ट डिस्ट्रिब्युसनबाट स्याम्पल जेनेरेट गर्नुपर्ने छ, अनि त्यसरी स्याम्पल जेनेरेट गरेको भनेर बुझ्न मिल्यो होइन। जुन हाम्रो एक्स र वाइको जुन एरे थियो नि दुइटा, त्यसमा भएको स्याम्पल भन्दा त जोइन्ट डिस्ट्रिब्युसनबाट स्याम्पल गरेको स्याम्पल भयो नि त होइन।
सो यो चाहिँ यो भयो। अनि अघि चाहिँ त्यही विपिनले भनिरहेको थियो नि, सो यो चाहिँ यस्तो लाइक त्यही बेसिकली सपोज हामी चाहिँ यो रेड लाइन छ, यो रेड लाइनको चाहिँ एरिया अन्डर the curve थाहा पाउनु पर्ने छ भने चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ यो ठुलो रेक्टेङ्गल बक्स बनाउने अनि ऱ्यान्डम पोइन्ट चाहिँ हिट गर्ने क्या। अनि यो होल हिट गरे मध्ये चाहिँ कति कति पर्सेन्टेज अफ पोइन्ट चाहिँ मेरो भित्र परेको छ, त्यसको आधारमा चाहिँ मैले एरिया अन्डर the curve थाहा पाउन सक्छु क्या। सो let us suppose यो टोटल ठुलो एरियाको सपोज ठुलो एरिया चाहिँ 20 भनौँ न 20 युनिट्स थियो भने चाहिँ let us suppose हाम्रो एरिया अन्डर the curve यो अब हजारवटा पोइन्ट मध्ये चाहिँ यहाँ हामीले के सपोज गऱ्यो भने चाहिँ 200वटा पोइन्ट चाहिँ भित्र पऱ्यो है भनेर भन्यो भने चाहिँ हाम्रो त्यो एरियाको कति पर्सेन्ट मात्र भयो, 5 भनौँ न 200 divide by 1000 20% मात्र भयो। सो त्यही अनुसार यो रेसियो गर्न मिल्छ कि। सो यो चाहिँ ऱ्यान्डम पोइन्ट हिट गरेर एरिया निकाल्ने तरिका भयो यो चाहिँ अघि विपिनले भनेको चाहिँ।
अनि यसमा त्यो प्रोबाबिलिटीले पनि एफेक्ट गर्छ होला नि भन्नाले जस्तै अलिकति स्पार्सतिर सिलेक्ट गर्नु र अलिकति डेन्सतिर सिलेक्ट गर्दाखेरि चाहिँ के हुन्छ?
सो एजम्सन चाहिँ सकेसम्म बढी पोइन्ट हिट गर्ने हो क्या यो यसमा सकेसम्म धेरै पोइन्ट, जति धेरै पोइन्ट हिट गर्यो त्यति राम्रो चाहिँ एस्टिमेट आउँछ भन्ने चाहिँ हो कि।
यो स्याम्पल पोइन्टहरू त सबै ऱ्यान्डमली नै गरिन्छ नि?
ऱ्यान्डमली गरे यो चाहिँ।
युनिफर्म डिस्ट्रिब्युसनबाट लिनुपर्छ होला होइन यो त?
युनिफर्म डिस्ट्रिब्युसनबाट स्याम्पलिङ गरेको यो रेन्जमा भनौँ न। त्यो एउटा भयो। अनि अनि त्यही अघि चाहिँ त्यही दिज्ञाले भनेर थिएँ यो। अनि अर्को युज केस चाहिँ कस्तो हुन्छ नि, सपोज यो मेरो एनालाइटिकल पोस्टेरियर डिस्ट्रिब्युसन छ, मैले यो पोस्टेरियर डिस्ट्रिब्युसन पनि एस्टिमेट गर्न मिल्छ। यो चाहिँ अब त्यो एमसिएमसीकै एउटा त्यो अर्को एल्गोरिथम भन्ने छ, यो एल्गोरिथमको नाम चाहिँ
Metropolis Hastings.
metropolis.
यो मेट्रोपोलिस हेस्टिङ भन्ने एल्गोरिथम छ। सो त्यो एल्गोरिथमले हामीले के गर्न मिल्छ भने चाहिँ, जस्तै हामीलाई डेटाको डिस्ट्रिब्युसन थाहा छ भने चाहिँ त्यो डेटा भनौँ न डेटा पोइन्टहरू थाहा छ भने चाहिँ त्यो डेटा पोइन्टहरूबाट हामीले एनालिटिकली पोस्टेरियर डिस्ट्रिब्युसन चाहिँ हामीले क्यालकुलेट गर्न सक्दैनौँ भने चाहिँ हामी एस्टिमेट गर्न सक्छौँ क्या यो स्याम्पलिङ। यो पनि एउटा युज केस जस्तो भयो स्याम्पलिङको। त्यो ग्रिन भनेको चाहिँ साँच्चीको हो, तर यो ब्लू पोइन्ट भनेको चाहिँ हामीले एस्टिमेट गरे पोस्टेरियर डिस्ट्रिब्युसन। त्यो पोस्टेरियर डिस्ट्रिब्युसन एस्टिमेट गरेको एल्गोरिथम चाहिँ यसमा चाहिँ मेट्रोपोलिस हेस्टिङ चाहिँ युज गरेको छ है यहाँ चाहिँ अहिले। यही नै हो।
त्यो अघिको त्यो पोइन्टहरू स्याम्पल गरेको चाहिँ ग्राफ थियो नि, त्यो ग्राफमा त्यो why axis चाहिँ के रिप्रेजेन्ट गर्छ अरे?
हजुर,
म त्यसमा अलि
यो चाहिँ के गरेको भने चाहिँ यो कर्भलाई इन्क्लुड हुने गरी चाहिँ एउटा रेक्टेङ्गुलर बक्स बनाएको हो क्या।
हजुर, होइन त्यो पार्ट चाहिँ बुझेँ, why axis चाहिँ के रिप्रेजेन्ट गर्छ चाहिँ अलिकति कन्फ्युज भएँ म।
यो रेक्टेङ्गुलर ए यो भनेको एक्स एक्सिस भनेको ऱ्यान्डम भेरिएबल हो, why axis भनेको त्यो प्रोबाबिलिटी, यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो क्या, यो पिडिएफ कर्भ हो भनेर भनौँ न।
त्यसको भ्यालु त्यही। अनि यो पोइन्ट स्याम्पल गर्ने बेलामा चाहिँ अब त्यो पोइन्टको पिडिएफ, यो why axis त पिडिएफ रिप्रेजेन्ट गर्छ नि त उसले होइन? अनि त्यो अब यो ब्लू पोइन्टहरू आइरहेछ नि माथि माथिको, अब त्यसको त्यो पोइन्टको अर्थ के त भन्नाले अब त्यो यो ऱ्यान्डम भेरिएबल यतिचोटि आउँछ भने कि के हो, अलिक स्योर भन्नु।
ए यो चाहिँ होइन, ग्रिन र ब्लू चाहिँ यो भित्र पऱ्यो कि बाहिर परेको कलर कोडिङ मात्र गरेको हो क्या। सो हामीले के गर्यो भने हजारवटा पोइन्ट लियो,
हजुर, होइन त्यो पनि बुझेँ। हजुर हजुर,
भन्नु न।
सो यो पोइन्ट माथि माथि हुनु र तल हुनुको चाहिँ अर्थ एक्ज्याक्टली बुझिनँ कि मैले। सो एउटा पोइन्ट माथि हुनुको अर्थ चाहिँ के हो, यो वाइ एक्सिसमा के अर्थ आइरहेछ भने?
यसमा खै एउटा मैले बुझेअनुसार एजम्सन चाहिँ के हुन्छ भने तिमीले यो स्क्वायरमा ऱ्यान्डमली पिक गर्यो भने त्यो एरियाभित्र आउने चाहिँ तिम्रो एरियाको रेसियोमा डिपेन्डेन्ट हुन्छ नि त होइन।
ए
तिमीले ऱ्यान्डमली पिक गर्यो भने त्यो आउने चाहिँ त्यो एरिया रेड कर्भको एरिया अन्डरमा, एरिया अन्डर र ब्लूमा आउने चाहिँ ब्लूको एरियामा डिपेन्ड गर्छ नि त। अनि त्यो भएर तिमीले ऱ्यान्डमली पिक गरेर त्यो नम्बरको रेसियो चाहिँ निकाल्नु।
मैले बुझेको अनुसार चाहिँ यस्तो हो, अब सपोज होइन यो हाम्रो स्क्वायर भयो र स्क्वायरभित्रको पोइन्टहरू चाहिँ ऱ्यान्डमली स्याम्पल गऱ्यौँ, त्यसपछि ऱ्यान्डमली स्याम्पल गरेपछि चाहिँ यो सबै पोइन्टहरू हामीले ऱ्यान्डमली स्याम्पल गऱ्यौँ। सो यो ग्रिन पोइन्टहरू चाहिँ यो कर्भभित्र पर्छ अनि यो ब्लू पोइन्टहरू चाहिँ रिमुभ गर्नुपर्छ पछि।
I guess
यो
होइन, मेरो क्वेसन अझै बेटर आर्टिकुलेट गर्नलाई चाहिँ अब यो ऱ्यान्डम भेरिएबल भयो होइन, अनि यसको भ्यालु चाहिँ एक्स हो अरे, यताबाट चाहिँ अब त्यो एक्स भन्ने भेरिएबल चाहिँ अब यो सर्टेन भ्याल्युहरू चाहिँ लिन सक्छ उसले होइन।
ग्रिन पोइन्टहरू आइडेन्टिफाई।
सो अब मैले चाहिँ अब यो एक्स भन्नेलाई स्याम्पल गर्ने बेलामा चाहिँ अब यो why axis चाहिँ अब अर्को x2 भए चाहिँ म बुझ्थेँ होइन, तर म कन्फ्युज चाहिँ के भएको भने अब यो यतातिर यो एक्स एक्सिसमा यतातिर माथि तल भएको चाहिँ म बुझेँ होइन, अब यो वाइ एक्सिसमा माथि तल चाहिँ कसरी भइरहेको छ एक्ज्याक्टली बुझिनँ कि।
यसमा टु डाइमेन्सनमै स्याम्पल गरेर हो, एक्स कमा वाइ नै स्याम्पल गरेर
सो एक्स कमा वाइ नै स्याम्पल गरेर हो, सो त्यसको मतलब चाहिँ यो वाइ नै हो होइन, यो वाइ नै हो, यो वाइ नै हो।
भन्नाले त्यो यसमा चाहिँ डिस्ट्रिब्युसन फङ्सन छ, तर एज अ जेनरल चाहिँ एउटा फङ्सनको एरिया अन्डर कर्भ निकाल्नलाई हो होइन।
अनि I C. सो मैले बुझेअनुसार चाहिँ यो एक्स र वाइ नै हो, टु डाइमेन्सनल नै हो, अनि त्यसमा एउटा हिडन फङ्सनले चाहिँ काटिरहेको छ त्यो प्लेनलाई, अनि त्यो फङ्सन चाहिँ हामीले पत्ता लगाउनलाई यतिकै ऱ्यान्डमली स्याम्पल गर्दै गयो, अनि कति चाहिँ भित्र पऱ्यो कति चाहिँ बाहिर पऱ्यो, त्यसले चाहिँ यो अब लेट्स चाहिँ क्लासिफायर होइन, यो क्लासिफायरको चाहिँ त्यो ठ्याक्क कर्भ चाहिँ थाहा पायो हामीले, अप्रोक्सिमेट गऱ्यो होइन।
होइन, कर्भ हामीलाई थाहा छ, एरिया अन्डर the curve होइन, कर्भ हामीलाई थाहा छ, फङ्सन थाहा छ क्या, फङ्सन चाहिँ नोन हो, तर त्यो फङ्सनको चाहिँ एरिया अन्डर the curve चाहिँ थाहा छैन कि हामीलाई चाहिँ।
ए ओके, गट it, ए बुझेँ बुझेँ।
अनि हामीले चाहिँ एरिया अन्डर the curve निकाल्न खोजिरहेको है अहिले चाहिँ।
ए भनेपछि स्याम्पलिङ प्रोसिजर चाहिँ के भयो? एक्स निकाल्ने, एक्स लिने, एक्स स्याम्पल गऱ्यो, अनि त्यो फङ्सनमा पास गर्ने कि
होइन, एक्स कमा वाइ नै स्याम्पल गर्ने
एक्समा वाइ नै स्याम्पल गर्ने?
मैले बुझेअनुसार चाहिँ।
एक्स कमा वाइ नै स्याम्पल गरे हो कि यो चाहिँ।
ए अनि फङ्सनमा भित्र पऱ्यो कि परेन टेस्ट गर्नु पऱ्यो?
जस्ट एक्स स्याम्पल गर्यो, त्यसको लागि करस्पोन्डिङ why पनि स्याम्पल गर्यो, अनि त्यो एक्सको लागि एफएक्स पनि क्यालकुलेट गर्यो, अनि why greater than FX भयो भने ब्लू भयो, why smaller than FX भयो भने ग्रिन भयो। अनि
सो अब यो केसको चाहिँ बुझेँ होइन। अब हामीले खास यो सबै गरेर आएको चाहिँ यो रेड लाइनले चाहिँ हाम्रो पिडिएफलाई रिप्रेजेन्ट गर्नुपर्ने हो नि त होइन। सो त्यो केसमा चाहिँ अब यो पोइन्टहरूले के रिप्रेजेन्ट गरिरहेको छ? Why axis चाहिँ पिडिएफ भएको बेलामा त्यो यो डटहरू माथि तल हुनुको अर्थ के हो त भन्नाले यो टु डाइमेन्सनल स्याम्पलिङ त बुझ्यो, तर यो पिडिएफ स्याम्पल गरेको हो त त्यो why axis एउटा एक्सिसमा चाहिँ ऱ्यान्डम भेरिएबल, एउटा एक्सिसमा चाहिँ पिडिएफ हो त स्याम्पल।
यसमा त त्यही एरिया एस्टिमेट गर्नलाई एउटा टुल जस्तो मात्र हो नि, त्यस्तो इन्टरप्रिटेसन आउँछ र?
त्यही त, यो जस कस्तो भन्दाखेरि हामीसँग त्यो अघि कुरा थियो नि, त्यो न्युमेरेटर छ, यो न्युमेरेटरको चाहिँ हो कि यो ठ्याक्कै पिडिएफ होइन होइन। यो ठ्याक्कै पिडिएफ किन होइन भन्दाखेरि यसको एरिया अन्डर the curve चाहिँ वान छैन क्या। वान छ भन्ने थाहा भयो भने त एरिया झिकिराख्नै परेन नि त। अब यो वान बनाउनको लागि हामीले त्यो एरियाले डिभाइड गर्नु पऱ्यो नि त, त्यसको लागि अब एरिया क्यालकुलेट गर्नु पऱ्यो नि त। अनि त्यो एरिया क्यालकुलेट गर्नको लागि चाहिँ यो गरेको हो क्या।
ए ओके ओके, बुझ्यो अहिले, thank you.
के अरे महेन्द्र, त्यो एकचोटि ग्राफ देखाउनु। त्यसमा त्यो 2देखि 14 लिनुको केही मिनिङ छ कि यतिकै त्यो रेन्ज लिएको?
सो मेन इन्ट्युसन चाहिँ के भने चाहिँ यो हामीले जुन कर्भको एरिया अन्डर the जुन फङ्सनको चाहिँ हामीले भनौँ न एरिया अन्डर the curve निकाल्न खोजिरहेको छौँ, त्यो फङ्सनलाई चाहिँ एउटा रेक्टेङ्गुलर बक्स अथवा स्क्वायर बक्सले चाहिँ बाउन्ड गरिदिने हो कि, लाइक त्यति मात्र हो यसको मेन इन्ट्युसन चाहिँ, अरू केही छैन है। बेसिकली त्यो रेक्टेङ्गुलर बक्सभित्र चाहिँ यो फङ्सन चाहिँ पर्छ, त्यति मात्र हो। लाइक यो 15 16 लाइक यो माथि चाहिँ जति जाँदा लाइक आर्बिट्रेरली भित्र पर्नु पऱ्यो, त्यति मात्र कन्डिसन सेटिस्फाई हुन्छ कि त्यो चाहिँ।
अर्को एउटा चाहिँ यो एमसिएमसी फ्यामिलीकै प्रोसेस टेक्निक भयो यो। त्यसो भने त्यसो भने भन्नाले त्यसो यसमा मार्कअप चाहिँ के आयो? एउटा स्याम्पलिङले अर्को
मार्कअप भन्दा पनि उता
मोन्टे कार्लो मात्रै हो होइन?
यो मोन्टे कार्लो मात्र हो, मार्कअप चेन्ज भएको छैन यसमा।
ओके।
भनेपछि आजको केही छ अरू क्वेसनहरू डिस्कसन गर्नुपर्ने?
एउटा क्वेसन है, त्यो खोइ यसमा रिलेटेड नहुन सक्छ। धेरैमा हाम्रो धेरै मेथडहरूमा मार्कोभ र मोन्टे कार्लो आइरहन्छ। मार्कोभ चाहिँ generally Markov assumption follow, Markov chain या अजम्सन फलो गर्यो भने युज गरिन्छ नि होइन। मोन्टे कार्लोको केही सिग्निफिकेन्ट भन्नाले एक्ज्याक्ट केही मिनिङ छ त्यस्तो?
होइन, मोन्टे कार्लोको चाहिँ भन्नाले यस्तो, सपोज तिमी त्यही हामीले चाहिँ कोइन लिएर आएको छौँ रे।
हजुर।
कोइन चाहिँ अब हजार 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 भनौँ न 1000पल्ट चाहिँ टस गर्यो। सपोज 700चोटि चाहिँ हेड आयो, 300चोटि चाहिँ टेल आयो भने चाहिँ त्यसपछि हामीले के त्यो कोइनको भनौँ न हेड आउने प्रोबाबिलिटी एस्टिमेट गरिरहेको छौँ नि होइन। त्यो होल एक्सपेरिमेन्टेसन सेटअपलाई नै मोन्टे कार्लो एक्सपेरिमेन्टेसन भन्छ कि। लाइक धेरैचोटि एक्सपेरिमेन्टेसन रन गर्ने अनि प्यारामिटर फाइन्ड गर्ने कि, त्यो फ्रेमवर्कलाई मोन्टे कार्लो फ्रेमवर्क भन्छ कि।
ए ओके, स्याम्पल बेस्ड मेथड जस्तो जेनरल।
स्याम्पल भन्दा पनि धेरैचोटि एक्सपेरिमेन्टेसन गरेर मैले केही कुराहरू थाहा पाउन खोज्ने।
ओके।
एकदम सिम्पल भन्नुपर्दा जस्तै यहाँ पनि त्यही भइरहेको छ नि त, हामी धेरैचोटि एक्सपेरिमेन्टेसन गरेर त्यो एरिया अन्डर the curve थाहा पाइरहेको छौँ। त्यो एकदम जनरल फ्रेमवर्क हो त्यो चाहिँ मोन्टे कार्लोको चाहिँ।
कति धेरैमा आइरहन्छ त्यो भएर।
जे होस्, मोन्टे कार्लोको अल्टरनेटिभ चाहिँ एउटा लस भेगस भन्ने छ होइन। अनि लस भेगसमा चाहिँ यस्तो हुन्छ, अब मोन्टे कार्लोमा चाहिँ होइन, अब करेक्ट आउटपुट दिन्छ कि दिँदैन थाहा हुँदैन, तर फाइनाइट अमाउन्ट अफ टाइममा दिन्छ। तर लस भेगसमा चाहिँ इन्फाइनाइट अमाउन्ट अफ टाइम हुनसक्छ होइन, तर राइट एन्सर नै दिन्छ। दुइटै ऱ्यान्डमाइज प्रोसेस नै हो। लस भेगसले चाहिँ एकदमै सर्च गर्छ होइन, अनि राइट एन्सर पाएपछि बल्ल एन्सर दिन्छ। अनि मोन्टे कार्लोले चाहिँ फाइनाइट अमाउन्ट अफ टाइममा नै दिन्छ, तर जुन भए पनि एन्सर दिन्छ, अनसर्टेन, रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ।
सो यो सबै मेथडहरू पछि आएर युज केस पछि सेसनहरूमा आउँछ कि के हो त?
गिब्स स्याम्पलिङको चाहिँ आउँछ मेन चाहिँ है। अनि अहिलेको लेक्चर सिरिजमा चाहिँ गिब्स स्याम्पलिङको चाहिँ युज केस आउँछ।
ओके।
मेट्रोपोलिस हेस्टिङ चाहिँ आउँदैन त पछि?
मेट्रोपोलिस हेस्टिङ छैन होला, छैन यो यसमा चाहिँ है। ओके, भनेपछि अरू कसैले केही क्वेसन छैन भने यस्तो गरौँ नि त, ऱ्यापअप गरौँ होइन। सो सबैजनाले टेक अवे अलिकन भन्न खोज्नु नि त, के के चाहिँ लगेर गयो, बट स्टिल केही कन्फ्युजन छ भने चाहिँ मेबी त्यो पनि भन्दा हुन्छ होला, पछि त्यो कन्फ्युजनहरूलाई चाहिँ फलोअप गर्न सजिलो हुन्छ होला। सो त्यस्तो टेक अवे केही छ भने सेयर गरौँ न त, लाइक जसले गर्दा पनि हुन्छ है यो।
मेरो एउटा ओपिनियन, सजेसन भने कि ओपिनियन भने जस आजको स्लाइडहरूमा चाहिँ धेरै डेरिभेसनहरू थियो होइन, तर हामी त्यो स्टेप वाइज गइरहेको थिएन नि त होइन। त्यो भन्नाले स्टेप वाइज त्यो डेरिभेसनमा त्यति फलो गरिरहेको थिएन, अनि त्यहाँ इन्फर्मेसन भएपछि त्यो कस्तो ओभर
हेलो, अड्केको।
राजेशको अर्को छ।
I think राजले भन्न खोजेको चाहिँ स्लाइडमा डेरिभेसन भएको सो स्लाइडमा धेरै म्याथमेटिकली डेरिभेसन राखेको छ, तर अब एकैचोटि त्यो राख्दा चाहिँ अब इन्फर्मेसन ओभरलोड भए जस्तो भएको छ अलिकन। मेबी
कि त पछि लास्टमा एपेन्डिक्समा हालेर चाहिँ हामीले पछि चाहियो भने हेर्ने टाइपको कि त्यस्तो गर्नु पर्यो, कि त अब अलिकति चाहिने चाहिने स्टेपहरू हालेर चाहिँ यो यो भनेर अलिक भन्नु सजिलो हुन्छ कि
कि अलिकन बढी एक्सप्लेनेसन गर्नु पर्यो कि नत्र एक्सप्लेनेसन इम्पोर्टेन्ट छैन भने चाहिँ मेन स्लाइडमा भन्दा पनि एज एपेन्डिक्स स्लाइडमा चाहिँ अट्याच गरेको भए चाहिँ मोर बेटर हुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्यो।
अनि म एउटा एड गर्छु ल यसमा थोरै। त्यो अब त्यो तिमीले कति धेरै स्लाइडहरू बनाएको छ नि महेन्द्र, अनि त्यसमा चाहिँ कुनै कुराहरू हामीले अहिले यसो बुझे जस्तो हुन्छ, पछि हेऱ्यो भने फेरि आफूले सर्च गर्नुपर्ने त्यस्तो हुनसक्छ। सो तिमीले रिफर गरे मेटेरियलहरू चाहिँ मुनि एउटा त्यस्तो केही लिङ्कहरू अथवा कुनै डकुमेन्टहरू छ भने त्यसको यदि हालिदियो भने पनि हेल्पफुल हुन्छ होला अझै डिटेलमा पछि हेर्नको लागि चाहिँ।
हुन्छ, त्यो चाहिँ रिफरेन्स मटेरियल्सको कुरा भयो होइन।
रिफरेन्स मेटेरियल जस्तो लास्टमा हाले पनि भयो, नभए स्लाइडकै मुनितिर ठ्याक्कै त्यो यो टपिकको लागि यो भनेर राख्यो भने।
नेक्स्ट सेसनमा चाहिँ के छ?
फाइनाइट मिक्सचर के अरे, finite mixture model, Gaussian model छ होइन, अनि अर्को चाहिँ मल्टिनोमियल छ। सो नेक्स्ट विक चाहिँ
नेक्स्ट विक चाहिँ गसियन मिक्सचर छ,
जस एउटा मेट्रोपोलिस हेस्टिङको चाहिँ एउटा एकदम राम्रो भिडियो थियो, त्यो चाहिँ अब खै कति बेला रिलाइज हुन्छ नत्र
त्यो सेयर गरिदेऊ न।
त्यो ग्रुप च्यानलमै पोस्ट गरिदिनु भयो, सबैजनालाई पनि भिजिबल हुन्छ।
मोनोगामाको बिसपको बुकको पेज नम्बर र मेट्रोपोलिस हेस्टिङको भिडियो।
यो नेक्स्ट विकको स्लाइडहरू पनि सेयर नै भइसक्यो होइन, सरी त्यहाँनिर सबैजनाले चाहिँ त्यो रेफरेन्स चाहिँ हेरेर आयो भने चाहिँ अझ सजिलो पनि हुन्छ होला, अझ क्लियर पनि हुन्छ होला, अनि डिस्कसन चाहिँ अझ हेल्दी हुन्छ होला है। अब let's go back to अघि महेन्द्रको कुरा, महेन्द्रले अघि की टेकअवेजको कुरा गर्दा थियो नि, त्यो कसैले केही पनि भनेन त्यसको चाहिँ।
सो के छ भन्नु कसैलाई?
त्यो एउटा क्वेसन चाहिँ स्टिल छ दाइ मसँग।
भन न।
अघि विजय दाइले भन्नुभएको थियो त्यो फ्यामिली अफ डिस्ट्रिब्युसन भन्दाखेरि के बुझिन्छ भनेर थियो नि, लाइक त्यसमा एन्सर आएको थिएन। अनि जस्ट एउटा क्वेसन चाहिँ बिटा र बाइनोमियल चाहिँ कसरी सेम फ्यामिलीको भयो? लाइक बिटाको अब डिफ्रेन्ट सेप प्यारामिटर हाल्यो भने त डिफ्रेन्ट जुन डिस्ट्रिब्युसनहरू आउँछ त्यो चाहिँ सेम फ्यामिलीको भयो, let's say बिटा डिस्ट्रिब्युसन फ्यामिलीको भयो होइन, डिफ्रेन्ट सेप हाल्दाखेरि डिफ्रेन्ट डिस्ट्रिब्युसन आएको चाहिँ त्यो बिटामा चाहिँ बाइनोमियल चाहिँ कसरी त्यो सेम फ्यामिलीको भयो?
हामी फेरि कन्क्लुड गर्दाखेरि बिटा र बिटा चाहिँ सेम फ्यामिलीको हो भनेर कन्क्लुड भएको थियो नि। प्रायर पनि बिटा नै आएको थियो र पोस्टेरियर पनि बिटा नै आएको थियो।
प्रकाश, I think त्यही अघि कुरा चाहिँ लास्टमा के भएको थियो भने त्यही त्यो चाहिँ बिटा र बाइनोमियल चाहिँ त्यो लाइकलीहुड र प्रायर भयो, हामीले चाहिँ प्रायर र पोस्टेरियर चाहिँ सेममा हुनुपर्ने यस्तो भएर।
ए ए अँ बुझेँ बुझेँ। त्यो प्रायर र पोस्टेरियर, because prior र पोस्टेरियर दुइटै सेम डिस्ट्रिब्युसनको भएको कारणले त्यो जस त्यही भएर चाहिँ बिटा र बाइनोमियल चाहिँ सेम फ्यामिलीको भयो भन्ने कन्क्लुजन हो।
ए होइन, बिटा बाइनोमियल सेम फ्यामिली भएन।
ए ओके ओके।
प्रायर पनि बिटा नै भयो अनि पोस्टेरियर पनि बिटा नै आउँछ। लाइकलीहुड चाहिँ बाइनोमियल आयो, तर लाइकलीहुड इन्टु प्रायर गर्दाखेरि फेरि बिटा नै आउँछ। त्यसरी पोस्टेरियर र प्रायर चाहिँ सेम फ्यामिलीको भयो। प्रायर पनि बिटा र पोस्टेरियर पनि बिटा।
बिटा बिटा चाहिँ बिटा सेम बिटा फ्यामिली भयो।
ए ओके।
नत्र बिटा बाइनोमियल चाहिँ जनरलाइज एक्सपोनेन्सियल फ्यामिली अन्तर्गत सबै पर्छ, लाइक त्यो ट्री स्ट्रक्चर जस्तो भयो कि।
ओके।
धेरै जसो डिस्ट्रिब्युसन त एक्सपोनेन्सियल फ्यामिली डिस्ट्रिब्युसनबाट सुरु भएर अनि यता जान्छ नि होइन। सो हामीले कति धेरै डिस्ट्रिब्युसनहरूलाई they are from the exponential distribution family भनेर भन्न मिल्छ। तर बिटा भनेपछि अब स्पेसिफिक भयो, बाइनोमियल भने पनि स्पेसिफिक भयो। र बिटा फ्यामिली डिस्ट्रिब्युसनको भनौँ न प्यारामिटरहरू चाहिँ फरक फरक भयो भने चाहिँ बिटा बिटा डिस्ट्रिब्युसन भयो, त्यही गरी बाइनोमियल पनि फरक भयो। त्यो दुइटाको एज अ रुट हेऱ्यो भने चाहिँ त्यो रुटलाई चाहिँ भन्न मिल्यो कि यो दुइटा चाहिँ त्यो रुटको फ्यामिली डिस्ट्रिब्युसन फलो गर्छ भनेर।
सो यसमा एउटा चाहिँ होइन, त्यो अब एक्सपोनेन्सियल फ्यामिली चाहिँ अलिक जेनरलाइज टाइपको भयो नि होइन धेरैको, र हामीले एक्सपोनेन्सियल त्यो जेनरल फर्ममै रिप्रेजेन्ट गरिरहेको छ भने त्यहाँभित्रको सबै जुन त्यसको त्यो चाइल्ड भने के भने त्यो डिस्ट्रिब्युसनहरू एउटै उको भयो नि होइन, हामीले त्यो फुल जेनरल फर्ममै रिप्रेजेन्ट गरिरहेको छ भने त।
त्यसरी चाहिँ त्यही हो।
स्पेसिफिक केसमा रिप्रेजेन्ट छ भने चाहिँ बेटाको त्यो स्पेसिफिक नै हुने भयो होइन, बेटाको बेटा नै हुने भयो।
सो आजलाई यति नै गरौँ न त है। सो मेबी कसैको केही एडिसनल क्वेसन छ भने चाहिँ त्यही ग्रुपमा लेख्दा हुन्छ होला। सो यस्तो बुझेन, यस्तो यस्तो भइरहेको छ, I mean केही त्यस्तो डिस्कसनहरू चाहिँ ग्रुपमा सोद्धा पनि हुन्छ होला, अनि जसले एन्सर गर्दा पनि हुन्छ होला है त्यो चाहिँ। सो यति भन्दै कन्क्लुड गऱ्यो नि त आजको सेसन। अब सो नेक्स्ट सेसन भनेको चाहिँ त्यही finite mixture model using multinomial distribution हो। रिसोर्स मटेरियलहरू सेयर भइसकेको छ, अलिकन हेर्दा पनि हुन्छ होला तिनीहरू। प्लस त्यही मेन चाहिँ त्यही आजको स्लाइडको म्याथहरू छ नि, त्यो चाहिँ पछि स्लाइडहरूमा आउँछ क्या। जस्तै बिटा बाइनोमियल क्यालकुलेसन, त्यसपछि normal gamma with normal distribution, त्यो सबै पछि चाहिँ जस्तै हामीले गसियन मिक्सर मोडल गर्छौँ, मल्टिनोमियल मिक्सर मोडल गर्छौँ, त्यतातिर चाहिँ सबै त्यो म्याथ लिङ्कअप हुन्छ क्या। सो मेबी सबैको चाहिँ एउटा अलिकन वर्कआउट जस्तो चाहिँ त्यो स्लाइड आजको स्लाइडमा सेयर गरेको म्याथमेटिक्स चाहिँ अलिकन आफैले ट्राई आउट गर्ने, अनि त्यसमा केही बुझेन भने सोद्धा हुन्छ है। ओके, यति भन्दै सबैजनालाई बाई बाई।
सबैजना चाहिँ क्यालेन्डर इन्भिटेसनहरू पनि पठाइरहेको हुन्छ, so please respond to it है। सो सबै जो जसले गरेको छ त्यसको लागि thank you होइन, तर जो जसले गर्नुभएको छैन त्यसको लागि चाहिँ please respond to the calendar invite. ल ओके, सो यति भन्दै I think we'll conclude the session.
ओके, ल।